यसपालिदेखि मन्त्री हेलिकप्टर लिएर घुम्न जाँदैन। मन्त्रीको सातो त्यतिखेर सुरक्षा निकाय कर्मचारीहरू, नेपाल गभर्मेन्ट त्यो ठाउँमा गएर रेस्पोन्ड गर्छ र नागरिकलाई बचाउँछ। त्यसको लागि हेलिकप्टर युज हुन्छ, कसैको भ्रमणको लागि युज हुँदैन। And totally close, totally close. कुनै कुरामा यस्तो मन्त्री गएर त्यहाँ निरीक्षण गर्ने कामहरूमा होइन, यस्तो कुरामा गर्नु पर्दैन। If in case necessary छ भने त्यतिखेरबाट सुरक्षा निकायसँगै जान्छ, तर उसको स्वकीय सचिव, उसको आफ्नो आसेपासेहरू लिएर कोही पनि मन्त्री जाँदैन। अबदेखि रेस्पोन्ड गर्न, त्यहाँ निरीक्षण गर्न, निरीक्षण गरेर आँखाले निरीक्षण गर्ने होइन, टिमले काम गर्ने हो। बरु त्यहाँ दुई चारजना सुरक्षा निकाय पठाउन सक्यौँ भने त्यो ठाउँमा अझै इम्प्याक्ट राम्रो पर्छ। रेस्पोन्ड भनेको जति फास्ट हामीले गर्नु सक्यौँ त्यति हामीले हाम्रो नागरिकहरूको ज्यान धनको सुरक्षा गर्न सक्छौँ। It's about the response time. जति फास्ट रेस्पोन्ड गर्न सक्यौँ त्यति नै हाम्रो इफेक्टिभनेसमा क्वेसन आउँदैन, होइन? त्यही भएर यो जति कुरा तपाईँहरूले यसमा राख्नु भएको छ, we already have all the datas. यसलाई डिजिटलाइजेसन मात्रै गर्नुपर्ने मैले देखिरहेको छु, यहाँ समस्या केही छैन। सो यसपालिको डिजास्टर केही भइहाल्यो भने it's our responsibility, हाम्रो टाउकोमा हो त्यो चाहिँ, हामीले बुझ्नुपर्छ। त्यो मान्छेको ज्यान र त्यो मान्छेको परिवारलाई केही भएको खण्डमा चाहिँ हामीले राम्रो काम नगरेर हुनसक्छ, हाम्रो लापरवाहीले हुनसक्छ। त्यसलाई ध्यान दिएर यसपालि काम गर्नु होला। Thank you very much everyone. अनि तपाईँहरूले जसरी सहयोग गर्नुभएको रहेछ हाम्रो कोलिडहरूले, होइन, thank you so much. तपाईँहरूले जसरी सपोर्ट गर्नुभएको रहेछ नेपाल गभर्मेन्टलाई, I would like to request everyone to support this government. At the same time, I understand कतिजनाको अब तपाईँको यो एक्सपिरियन्स नहोला हामीसँग काम गर्ने। हामी एउटा एकदमै फास्ट स्पिडमा हामीले काम गरिरहेको छौँ। कति हाम्रो बोली नमन पर्ला, कतिजना हाम्रो तौर तरिका मन नपर्ला, तर जति पनि यो सरकारले तपाईँले बोलेको छ, यो सरकारले कहिले पनि आफ्नो लागि बोलेको छैन, आफ्नो जनताको लागि मात्र बोलेको छ। धेरै धेरै धन्यवाद। तपाईँहरू यत्रो धेरै कर्मचारी भएर तपाईँलाई एक वर्ष लाग्यो यो प्रिपेयर गर्नलाई, and you still don't have a emergency response plan यो ड्राउटको कन्डिसनमा। What is the emergency response plan? मेरो क्वेसन यति मात्र सिम्पल छ। सो एउटा ठाउँमा बाह्रमा तपाईँको उयो भयो भने, खानेपानी पुगेन भने तपाईँले रेस्पोन्स कसरी गर्नुहुन्छ भन्ने कुरा क्वेसन मात्र हो क्या मेरो कि। मैले अहिलेसम्म 10 इयर्स भयो डिजास्टरको फिल्डमा खटेको। यो 10 इयर्समा मैले पर्सनली के देखाएको छु भन्दाखेरि चाहिँ हाम्रो किताबमा एकदम इफेक्टिभ देख्छौँ हामी, होइन, यसको इफेक्टिभनेसमा नो क्वेसन। तर कार्यान्वयनमा जहिले पनि चुक्छौँ हामी। बुक्समा we are very very good. जब विपद आउँछ इम्प्लिमेन्टेसनमा सबै ठोकिन्छन्, ओभरल्यापिङ हुने, होइन, रेस्पोन्स पनि ओभरल्याप हुने, यो प्रब्लम्सहरू एकदम हामीले भोगिरहेछौँ। यसको हामीसँग एक्ज्याक्ट यो सबैजनासँग आफ्नो आफ्नो विज्ञता छ, तर यसलाई स्ट्रिमलाइन गरेर चाहिँ एउटा एकदमै मजासित हामीले यसलाई गर्नु सकेको अवस्था मैले देखिरहेको छुइनँ। किन we have different lead, we have call it, we have clusters, होइन, we already have resources, we don't know कोसँग चाहिँ कस्तो रिसोर्सेस छ भनेर। अहिले यहाँ तपाईँले भनेको मेरो विचारमा एकअर्कालाई सोध्नुहोस् त तपाईँलाई थाहा हुँदैन कोसँग कस्तो रिसोर्सेस छ भनेर। यहीँको अहिलेको करेन्ट कन्डिसनको कुरा गर्छु। Everyone has mentioned what resources they have, होइन, तर उहाँलाई मात्र थाहा छ, हामी यहीँ बसेको हामीमा नै कसलाई पनि थाहा छैन। इनफ्याक्ट मलाई पनि अहिले याद छैन। भन्नु त भयो मसँग यो छ, मसँग त्यो छ, सबैजनाले भन्नुभयो it's needed, तर हामी सबैजनालाई थाहा छैन, होइन? होइन, मेन त प्र्याक्टिकली जानु पऱ्यो नि त। हामी त प्र्याक्टिकली बुकले त तपाईँको त होला यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो भनेर भन्ला, गर्नुपर्छ त हामी सबैजनालाई थाहा छ, तर साँच्चीकै गऱ्यौँ कि गरेनौँ भन्ने चाहिँ हामीलाई अहिलेसम्म नेपाल सरकारमा चाहिँ यो गभर्मेन्टमा अहिलेसम्म नेपालमा समस्या भएको चाहिँ त्यो हो। अहिलेसम्म इम्प्लिमेन्टेसनमा चुक्छौँ र फलोअपमा चुक्छौँ, दुईवटा कुरामा चुक्छौँ। ल फर इक्जाम्पल लिइदिउँ होइन, बाह्रमा यो खडेरी लाग्यो अरे, रेस्पोन्स कसरी गर्नुहुन्छ तपाईँले? यसको एसओपी के छ?
अब अहिले हामीले चाहिँ सबै डेटा सिस्टम मान्यमन्त्री, यो के छ भने यो डेटा सिस्टमहरू पनि सबै कलेक्टिभ भइसकेको छैन, अहिले कलेक्सन गर्न थाल्यौँ हामीले।
को पठाउँछ, कसरी गर्छ, खानेपानी भएन भने के गर्छ?
अब यो जुन आधार र मापदण्डहरू छुट्याइएको छ त्यो अनुरूप कति हेक्टरसम्मको चाहिँ सेन्ट्रल लेभलबाट गर्ने, कति प्रोभिन्सियल लेभल, कति लोकल लेभलबाट गर्ने भनेको छ। उदाहरणको लागि 2000 हेक्टरसम्म क्लस्टरमा चाहिँ हामीले सेन्ट्रल लेभलबाट गर्ने, 2000 हेक्टरभन्दा डाउन साइजमा चाहिँ प्रदेशले गर्ने र 100 हेक्टरभन्दा तल चाहिँ स्थानीय निकायले गर्ने। उदाहरणको लागि जस्तो स्यालो ट्युबवेलहरू हाम्रो जुरिडिक्सनमा छैन र केही डिप ट्युबवेलहरू प्रदेश स्केलबाट भएको छ। यदि 2000 हेक्टरको क्लस्टरमा हुन्छ भने हामी गर्ने भनेकोले डिफ्रेन्ट निकायले डिफ्रेन्ट वेबाट डेभलप गरिरहेको अवस्था हो। अस्तिको ड्राउटको कन्डिसन आएपछि अब हामीले डेटा एकुमुलेट गर्न थाल्यौँ।
So what's the backup plan? यसको ब्याकअप प्लान चाहिँ के छ? ल फर इक्जाम्पल अब यदि स्थानीय निकायले सकेन, किनभने स्थानीय निकायले सक्ने भएको भए पहिल्यै हुन्थ्यो यो कामहरू, गर्थ्यो, रेस्पोन्सिबल वेमा गर्थ्यो। त्यतिखेर तपाईँको पानी नभएर मेरो बिचमा सशस्त्र प्रहरी हो कि आर्मी हो, कसकोबाट हाम्रो के भन्छ ट्याङ्करका ट्याङ्कर लगेर पानी प्रोभाइड गरेको सिचुएसन थियो।
Exactly यो वर्गीकरणको मापदण्ड 2080 यो नेपाल सरकारबाट स्वीकृत भएको थियो।
So we already had 1 year to prepare for it.
त्यो मापदण्डमा पनि हामीले रिभिजिट गर्नुपर्ने अहिलेको अवस्था छ। भनेपछि कतिपय लेभलमा चाहिँ अब हामीहरू जान सक्दैनौँ। जस्तो केही ठाउँमा हेर्मा डिफ्रेन्ट स्केलको डिप ट्युबवेल अथवा स्यालो ट्युबवेलहरू हामीले इम्प्लिमेन्ट गर्दा तुरुन्त रिलिफ एक्सनमा जान सक्छौँ। तर त्यसको कोअर्डिनेसन मेकानिजम, अहिलेको यो वर्गीकरणको मापदण्ड र यो वर्गीकरणको मापदण्ड 2080लाई चाहिँ एकपल्ट रिभिजिट गरेर अपडेट गर्नुपर्ने पनि छ। अहिले हामीले सबैतिरबाट डेटा कलेक्सन गर्ने र आगामी वर्षमा त तराईको सबै जिल्लामा मोनिटरिङको लागि, रियल टाइम मोनिटरिङको लागि पनि हामीले ट्युबवेलहरू इन्स्टल गरेर मोनिटरिङको पनि मेकानिजमको लागि बजेट एलोकेट गरिसक्यौँ। अहिले मोनिटरिङ पनि छैन, डेटा एकुमुलेट पनि छैन र कसले कुन कुन स्केलमा गर्ने भन्ने पनि ऱ्यान्डमली भएकोले अब लास्ट इयरबाट चाहिँ कन्डिसन सिभियर भयो। एक्ज्याक्टली खोज्दा डेटा पनि नभएको, मोनिटरिङ कसले गर्ने पनि नभएको र को कसले कसरी गर्ने भन्ने पनि नभएकोले अहिले हामीले त्यसलाई एकुमुलेट गर्न थाल्यौँ। तर अब यसमा एउटा चाहिँ यो वर्गीकरण, हजुर,
कहिलेदेखि एकुमुलेट गर्नु थालेको हामीले? कहिलेदेखि एक्युमुलेट गर्नु थाल्नु भएको? कहिलेदेखि?
हामीले गत वर्ष ड्राउटको कन्डिसन आएदेखि नै हामीले डेटा कलेक्सन गर्न थाल्यौँ।
So it's been 1 year.
हजुर, अहिले हामीले चाहिँ ड्राउट रेजिलियन्स स्ट्राटेजी पनि हामीले एउटा ड्राफ्ट बनाइसक्यौँ।
हजुर,
त्यो ड्राफ्ट चाहिँ अहिले डिस्कसनको क्रममा छ मन्त्रालयमा। अब त्यो ड्राफ्टलाई पनि फाइनल गरेर सबै ठाउँको ड्राउट, स्पेसली तराईको लागि फोकस र अरू एरियाको पनि ड्राउटलाई चाहिँ कसरी ह्यान्डल गर्ने, हामीसँग सिस्टम कतिवटा छन्, कुन कसले कन्ट्रोल गरेको छ, मोनिटरिङ सिस्टम के छ, हामीसँग क्यापासिटी ग्राउन्ड वाटरको कति छ, एक्सट्राक्सन कति गर्ने, रिचार्ज कहाँ कहाँ कसरी बनाउने, एक्सट्राक्सन ओभर एक्सट्राक्सन पनि हुनु भएन, रिचार्जको पनि गर्ने र पोन्ड र जलस्रोत संरक्षणको पनि हामीले प्रोग्राम प्लानिङ गरेको छौँ। यो वर्षबाट चाहिँ गत वर्ष ड्राउटको कन्डिसन 8वटा जिल्ला, यसपालि अझ सिभियर भएकोले बजेट पनि गत वर्षभन्दा यो उसलाई ग्राउन्ड वाटरको लागि चाहिँ मोनिटरिङ र रिस्टोरेसनमा बढायो।
सो त्यो ठिकै छ, मैले बुझेँ होइन। त्यो अब हामीले गर्नुपर्ने हो लङ टर्म प्लान भयो। इमर्जेन्सी रेस्पोन्स प्लान के छ?
इमर्जेन्सी रेस्पोन्समा चाहिँ हामीले गत वर्ष पनि हामीले गरिसक्यौँ। हजुरलाई जस्तो इक्जाम्पलको लागि गत वर्ष चाहिँ हामीले जुन डिप ट्युबवेलहरू हामीले इन्स्टल गरेको थियौँ, केही डिप ट्युबवेलहरू अब फर इक्जाम्पल ट्रान्सफर्मर चोरी भएको छ, ट्रान्सफर्मर त्यहाँ नभएर टोटल सिस्टम नै फङ्सनिङ छैन। डिप ट्युबवेल ओके छ, सिस्टम ओके छ, ट्रान्सफर्मर छैन। कतिपय ठाउँमा सबै सिस्टम बनेको छ, सिस्टम डेभलप भएको छैन, त्यो बजेट र इम्प्लिमेन्टेसन मोडालिटी नमिलेर। र यो लास्ट इयर चाहिँ हामीले के गर्यौँ भने अब न्यू कुनै पनि नलिने। लास्ट इयर हामीले जुन बजेट एलोकेट गऱ्यौँ त्यो सुक्खाग्रस्त क्षेत्रबाट इमर्जेन्सी भनेर अर्थ मन्त्रालयबाट जुन स्रोत सुनिश्चितता आयो, हामीले पुरानो भएका सिस्टमहरूलाई कम्प्लिट गर्न मात्रै अहिले लाग्यो। अहिलेको प्रोक्योरमेन्ट हामीले पुरानो सिस्टमहरूलाई कम्प्लिट गर्ने, अहिले नयाँ गर्ने।
त्यही मैले भन्नु खोजेको कुरा तपाईँले अझै जिस्ट बुझ्नु भएको छैन।
हजुर,
What I'm trying to say is तपाईँहरू यत्रो धेरै कर्मचारी भनेर तपाईँलाई एक वर्ष लाग्यो यो प्रिपेयर गर्नलाई, and you still don't have a emergency response plan यो ड्राउटको कन्डिसनमा। What is the emergency response plan? मेरो क्वेसन यति मात्र सिम्पल छ। सो एउटा ठाउँमा बाह्रमा तपाईँको उयो भयो भने खानेपानी पुगेन भने तपाईँले रेस्पोन्स कसरी गर्नुहुन्छ भन्ने कुरा क्वेसन मात्र हो क्या मेरो कि अहिले। त्यो भनेको हाम्रो नीतिगत हिसाबमा भइराख्ने पर्ने कुरा, त्यसको study it's gonna take time. तर जुन चाहिँ इमर्जेन्सी रेस्पोन्स गर्नुपर्ने अवस्था आयो भने हामीले कसरी रेस्पोन्ड गर्ने त? त्यसको त हामीसँग प्लान त हुनै पऱ्यो। So 1 year is I think more than enough to prepare for this disaster. होइन, यस्तो खालको कुराहरूलाई के गर्ने, कसरी गर्ने, कसरी सप्लाई गर्ने, त्यहाँ मान्छेहरूको लाइन हुन्छ, मान्छेहरूको हाहाकार हुन्छ, गाग्री बोक्दै आउला, झगडा पर्ला। So do you have any SOP, यस्तो कुनै प्लानहरू छ त्यसमा?
त्यो अहिले यो हामीले जुन स्ट्राटेजिक प्लान गरेको त्यसमा छ। मैले एउटा कुरा राखिहालेँ मन्त्रीज्यू, हामी चाहिँ डिप ट्युबवेल मात्रै हाम्रो जुरिडिक्सनमा पर्यो। त्यो डिप ट्युबवेलको चाहिँ इन्स्टलेसनदेखि लिएर सिस्टम पावर सबै गर्नलाई it takes time. त्यस कारण अब यो मापदण्डमा केही परिमार्जन गरेर इमर्जेन्सी केसमा चाहिँ अब कसरी गर्ने भन्ने कुरा केही मापदण्डहरूमा पनि परिवर्तन गर्नुपर्ने भएको छ। अहिलेको मापदण्ड
ओके, हजुर रेस्पोन्सिबल छैन भने यसमा को रेस्पोन्सिबल हुनुहुन्छ? कुन चाहिँ निकाय रेस्पोन्सिबल?
म हल्का रेस्पोन्स गरौँ।
हजुर हजुर,
म चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको सहसचिव सुशील आचार्य। म चाहिँ यो गत वर्ष यो मधेसमा सुक्खा खडेरीको अवस्था भएपछि त्यसको तत्कालै समाधान के हुनुपर्छ, दीर्घकालीन यो पोलिसीमा, यो कार्यविधिमा अथवा हाम्रो कार्यान्वयन प्रक्रियामा कसरी सुधार गर्ने, के गर्ने भनेर एउटा प्रतिवेदन अध्ययन टिमको लिड गरेर एउटा प्रतिवेदन पनि तयार गरेको थिएँ। र यो तराईमा गत वर्ष यो मध्य मनसुनकै समयमा यो खानेपानी नै समस्या हाहाकार भएको चाहिँ यो ग्राउन्ड वाटरको पानी कमी भएर भन्दाखेरि नि म्यानेजमेन्टको कमी, एकसाथ अब यो रोपाइँ गर्ने बेलामा आकाशे पानी परेन, अनि सबैजनाले ट्युबवेल चलायो, रोपाइँको एकसाथ ट्युबवेल चलायो। अब त्यो नदी ट्युबवेलको इन्टरफरेन्स चाहिँ हेरेन र खानेपानीका ट्युबवेलहरू सुकेको थियो। त्यो भएर त्यो खानेपानीको ट्युबवेलहरूलाई चाहिँ प्रायोरिटी दिएर त्यो वरिपरिको इन्टरफरेन्स नहुने गरेर ट्युबवेल चाहिँ स्थानीय तहले सञ्चालन मापदण्ड बनाउनु पर्छ भनेको थियो।
पोलिसी
खानेपानीलाई सबभन्दा प्रायोरिटी दिनु पर्यो। हो, त्यो किसिमले हामीले सबैलाई सर्कुलेट गरेर प्रतिवेदन पनि सर्कुलेट गरेका थियौँ। अब कृषिको लागि चाहिँ अब भएका सतर्कका कुराहरू अधिकतम उपयोग गर्ने, त्यहाँ इफिसियन्ट तरिकाले उपयोग गर्ने, रोटेसनल बेसिसमा रोपाइँ गर्ने, अनि पुछारतिर कुलो गएको छैन भने अहिले तुरुन्तै ट्युबवेल बनाउन सकिने ठाउँमा ट्युबवेलहरू कुन कुन ठाउँमा गाड्न सकिन्छ भनेर त्यो प्रतिवेदनले पहिचान पनि गरेको थियो। र डिफङ्क ट्युबवेलहरूको लिस्ट गरेर प्रदेश मार्फत कतिवटा डिफङ्क ट्युबवेल थियो र केन्द्रले कतिवटा डिफङ्क ट्युबवेलहरू कहाँ कहाँ यो इलेक्ट्रिकल सिस्टम बिग्रेको, सानोतिनो यो डिस्ट्रिब्युसन सिस्टमहरू बिग्रेकोलाई चाहिँ तत्कालै रिस्टेट गर्ने भनेको थियो। अहिले डिजी साहबले भनेका तिनै कार्यक्रमहरू चाहिँ रिस्टेट भइरहेछन्। र यो अलिकति म्यानेजमेन्ट साइडमा अब यो असारमा रोपाइँ रोप्ने बेला हुन्छ, एकसाथ पानी आकाशे पानी नपर्दाखेरि एकसाथ ट्युबवेल चलायो भने चाहिँ फेरि खानेपानी इम्प्याक्ट यसपालि पनि पर्ने भयो हुनाले अलिकति त्यो नियमन र अनुगमन र नियमन साइडमा चाहिँ हामीले ध्यान दिनुपर्ने देखिन्छ जस्तो लाग्छ। धन्यवाद।
यो डिपार्टमेन्ट कसको पर्छ यो खासमा चाहिँ?
डिपार्टमेन्ट डिजी साहबको
ओके, यसमा के गर्नु पऱ्यो तपाईँले भन्दा एउटा कुरा उहाँले भने जस्तो गरेर त्यसमा अवेरनेस क्याम्पेन चलाउनु पर्ने भयो। फर्स्ट कुरा चाहिँ मैले देखेको अनुसारमा चाहिँ यसमा अब त्यहाँ फेसबुकबाट हुन्छ कि होइन, यसमा अब तपाईँको सेलिब्रिटीहरूलाई त्यसमा राखेर हुन्छ कि, तर कन्टेन्ट क्रिएसन पनि फेरि इङ्गेजिङ हुनु पऱ्यो। फेरि यसमा कन्टेन्ट क्रिएसन पनि अब त्यो हाम्रो नेपाल सरकार धेरै जस्तो त्यो हेर्दैमै तपाईँको बोरिङ हुन्छ कि त्यो इन्फर्मेसन उसले टिप्दै टिप्दैन क्या। सो त्यसलाई भन्दाखेरि अलिकति इङ्गेजिङ टाइपको हामीले कन्टेन्ट बनाउन सक्यौँ भने मेरो विचारमा त्यहाँको मान्छेहरूले नि अलिक ग्रास्प गर्न सक्ने हिसाबले उहाँहरूको ल्याङ्ग्वेजमा हुन्छ कि होइन। यसमा अलिक क्रिएटिभ वेमा चाहिँ यसो एउटा अवेरनेस क्याम्पेन चलाउनु पऱ्यो, जसमा उहाँले भने जस्तो गरेर त्यो टाइममा चाहिँ यस्तो गर्नु हुँदैन है भन्ने हिसाबले हामीले केही निकाल्नु पऱ्यो। अर्को एउटा सेन्ट्रल लेभलमा चाहिँ हामीले एउटा इमर्जेन्सी रेस्पोन्स प्लान बनाऊँ, जस्ट इन केस लोकल लेभलले रेस्पोन्ड गरेन भने फेरि यसलाई पोलिटिक्सलाइज गरिन्छ क्या, यसलाई फेरि पोलिटिक्सतिर ढालिन्छ, अनि त्यसपछि गभर्मेन्टले गरेन भने सदनमा उठ्न थाल्छ फेरि यही कुरा होइन। तर लोकल लेभल र हाम्रो प्रोभिन्सियल लेभलबाट गर्नुपर्ने जिम्मा पनि फेरि हाम्रो टाउकोमा आयो भने we are still ready भन्ने एटलिस्ट हामीले सक्छौँ होइन। त्यही भएर एउटा चाहिँ सेन्ट्रल लेभलदेखि इमर्जेन्सी रेस्पोन्स प्लान यो जिल्लाहरूमा फेरि हुँदैछ भने अरू त्यो नजिकको जिल्लामा हुँदैछ भने कसरी रेस्पोन्ड गर्ने, पानी कसरी वितरण गर्ने, लाइन कसरी राख्ने, यो कुराहरू नजिकको ठाउँहरू पहिचान गरेर चाहिँ त्यसमा हाम्रो अब तिनटै सुरक्षा निकायलाई समन्वय गरेर पनि त्यतिखेर रेस्पोन्ड गर्न सकिन्छ फर the timing होइन। अहिले जुन चाहिँ हाम्रो जुन चाहिँ अब यो सबै स्टडी गरेर त्यसमा हामीले तपाईँले भने जस्तो गरेर धेरै स्टडीहरू रिसर्चहरू गरेर हामीले जुन चाहिँ लङ टर्म प्लान छ त्यसलाई चाहिँ इराडिकेट गर्नलाई होइन, त्यो प्रब्लमलाई सिद्धाउनलाई त्यसको लागि चाहिँ तपाईँहरूले त्यो गर्दै गरे हुन्छ। तर यो वर्ष चाहिँ we have to respond यसको लागि, if in case भनेर तयारी अवस्थामा त बस्नु पऱ्यो होइन। सो एउटा कुरा त्यो भयो। Thank you so much है। हामीसँग टोटल गरेर यो तराई बेल्टमा जहिले पनि बाढी जाने देखिरहेको हुन्छौँ एभ्री इयर। माथिको बाढीहरू सबै गरेर मुनि तपाईँको पुरै बस्तीहरू डुबान हुने यस्तोहरू अवस्था हामीले धेरै पहिलादेखि भोगिरहेको कुरा। सो यो तराई बेल्टतिर मधेसतिर चाहिँ धेरै जस्तो यस्तो भएको एरियाहरू पहिचान भइसकेको छ होइन। धेरै जस्तो कुन चाहिँ एरियामा अफेक्ट हुन्छ, नर्मली एउटै एरियातिर अफेक्ट हुन्छ नि त, कसको जिम्मा हो?
हजुर, म त्यो पनि।
यो तराईतिर पहिला पहिला बाढी डुबानको धेरै समस्या हुन्थ्यो, विशेष गरेर यो रौतहटको गौर, यो बागमती, लालबकिया कारणले यो विगत वर्षहरूमा तराईमा व्यापक रूपमा इम्ब्याङ्कमेन्टहरू बनेको छ, स्ट्रक्चरल मेजर एउटा कुरो। अर्को कुरो यो हाम्रो यो बिएचएमको यो फ्लड फोरकास्टिङ पनि अलिकति एकुरेसी हुँदै गएको छ। त्यही कारण यो दुइटै कारणले गर्दाखेरि यो हालका वर्षहरूमा चाहिँ बाढी डुबानका समस्याहरू चाहिँ अलिकति कम भइरहेछ। अब तैपनि यो फ्ल्यास फ्लडहरू डिजाइन गरेको फ्लडभन्दा ठुल्ठुलो बाढी आउने प्याटर्न चाहिँ बढिरहेछ।
त्यसको लागि एउटा मोनिटरिङ मेकानिजम एउटा अब यहाँ डिजी साहबले बनाउनु भएको छ। यो सिँचाइ तथा यो जलस्रोत व्यवस्थापन कार्यालयबाट निरन्तर अनुगमन गर्ने अनि टुट्न लागेको ठाउँमा चाहिँ तत्कालै रेस्पोन्स गर्नलाई उहाँहरूले इमर्जेन्सी यो मेटेरियलहरू पनि स्टकमा राख्नु भएको छ। त्यो किसिमले त्यो गर्ने प्रकरण छ जुन इफेक्टिभ देखिएको छ।
ठिकै छ। यसमा हाम्रो त्यो मोटर बोटहरू कति के छ, कहाँ कुन कुन लोकेसन छ, केही यसको ट्र्याकिङ छ यसको? तपाईँहरूलाई भन्नाले कन्सर्न डिपार्टमेन्टहरूलाई कुरा गरौँ है। मैले अब यसको जिम्मा जो जोसँग जिम्मा छ म क्वेसन सोध्छु, तपाईँहरूले आफ्नो आफ्नो डिपार्टमेन्टको जिम्मेवारीको हिसाबले तपाईँहरू आन्सर दिँदा हुन्छ है। मोटर बोटहरू हामीसँग कतिवटा छ, कहाँ कहाँ छ, यसको लोकेसन जिआर सहितको कहाँ छ तराई बेल्टमा? तिनजना सुरक्षा निकायहरू कहाँ कहाँ छ, के छ?
मोटरबोट हामी कहाँ छैन।
मोटर बोट सशस्त्रमा कतिवटा छ?
एकमुष्ट डाटा चाहिँ छ हजुर हामीसँग। दुईवटा डाटा, एउटा चाहिँ 85वटा ऱ्याफ्ट बोट र 35वटा मोटर बोट चाहिँ हाम्रो इकाइहरूमा छ, त्यो अधिराज्यभरिको डाटा हो। मैले त्यो तराईको मात्रै स्पेसिफिक त्यहाँबाट चाहिँ पिक गरेको थिएँ, त्यो छुट्याउनु। त्यसपछि बाहिर चाहिँ करिब करिब 300भन्दा बढी चाहिँ ऱ्याफ्ट बोटहरू चाहिँ बाहिर अरू निकायहरूमा छ र मोटर बोटको सङ्ख्या पनि करिब करिब 40 प्लस 50वटा जति हुनसक्छ मोटर बोट चाहिँ बाहिर अरू निकायहरूमा हाम्रो बाहेक। त्यसरी चाहिँ छ हजुरको स्पेसिफिक चाहिँ।
नेपाल आर्मीसँग छ
नेपाल आर्मीसँग पनि छ, तर हामीले पनि त्यो जेनरली चाहिँ छुट्याएको छैन। हाम्रो चाहिँ बढी चाहिँ तराईमै छ। त्यसमा कोशी प्रदेशमै हेर्दा पनि ओबिएम 11वटा, पावर बोट 3वटा, राफ्टिङ बोट 10वटा छ। मध्य प्रदेशमा ओबिएम 16वटा, पावर बोट 11वटा र राफ्टिङ बोट 17वटा छ। बागमती प्रदेशमा ओबिएम 10वटा, पावर बोट 8वटा, राफ्टिङ बोट 14वटा। गण्डकी प्रदेशमा ओबिएम 3वटा, पावर बोट 3वटा र राफ्टिङ बोट 4वटा र अरू लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा पनि त्यही रेसियोमै छ।
यो मध्य प्रदेशमा चाहिँ जम्मा ऱ्याफ्ट बोट सबै निकायमा गरेर 44वटा,
हाम्रो मधेसमा छैन।
44वटा विथ मोटर हो,
4वटा चाहिँ मोटर ऱ्याफ्ट बोट 44वटा, हजुर ऱ्याफ्ट बोट 44वटा, 4वटा चाहिँ मोटर बोट।
राफ्ट बोट मात्रै हो, विदाउट मोटर।
यसको जम्मा चाहिँ सम्पूर्ण निकायहरूमा हाम्रो सुरक्षा निकाय प्लस बाहिर यसो छ।
हाम्रो मोटरबोट चाहिँ अरू ठाउँमा छैन, बागमतीमा मात्रै छ एउटा, यहीँ छ। अर्को यो राफ्ट बोट चाहिँ काठमाडौँमा 6वटा, कोशीमा 4वटा, मधेसमा 12वटा, बागमतीमा 2वटा, लुम्बिनीमा 2, कर्णालीमा 1, सुदूरपश्चिममा 1।
हुन्छ, त्यसो भए नेपाल आर्मी सशस्त्र प्रहरी दुईजना मिलेर चाहिँ यसमा राफ्ट बोटहरू र motor boat, specially motor boat, किन त्यो राफ्ट बोट गर्दाखेरि त्यो टाइम लाग्छ अनि रेस्क्युअर्सहरू चाहिँ उनीहरू एक्जस्टेड हुन्छ कि त्यो गर्दा गर्दा, त्यसले गर्दा फेरि रेस्क्यु मिसनमा जाँदाखेरि चाहिँ तपाईँ अप्ठ्यारो हुन जान्छ उनीहरूलाई चाहिँ, जसले रेस्क्यु गरिरहेछन् होइन। त्यही भएर त्यसको लागि मोटर बोटहरू चाहिँ तयार पारेर जुन जुन एरियामा फ्लडेड हुन सक्ने सम्भावना छ त्यो सल्लाह गरेर चाहिँ त्यो एरियामा फ्लडेड हुन सक्ला भनेर बरु राफ्ट बोट र मोटर बोट सहितको टिम चाहिँ त्यहाँ स्ट्यान्डबाईमा चाहिँ राख्नुपर्छ हामीले।
यसमा ठिक छ। यसमा अझ सहज चाहिँ बाढीको सन्दर्भमा चाहिँ ऱ्याफ्ट बोटै सहज हुँदो रहेछ, किनभने मोटर चाहिँ मेसिनको भावनाले बाढीमा चाहिँ
बाढीमा त राफ्ट बोट हो, बाढीमा त राफ्ट बोट। That's why मैले भनेको कन्सन्ट्रेट, मैले भने त तपाईँको तराई बेल्टको कुरा गरिरहेको छु नि त होइन।
यसमा यो प्रदेश वाइज यस्तो रहेछ। यो कोशी प्रदेशमा चाहिँ 26वटा ऱ्याफ्ट बोट र 16वटा मोटर बोट, मध्य प्रदेशमा 44वटा ऱ्याफ्ट बोट र 4वटा चाहिँ मोटर बोट यस्तो छ। त्यसपछि गण्डकीमा चाहिँ 17वटा ऱ्याफ्ट बोट र 6वटा मोटर बोट। अब यो हिसाबले सबै प्रदेशहरूमा छ सङ्ख्या चाहिँ कम भयो। यो टोटलमा चाहिँ यो सङ्ख्या हो।
हुन्छ, ल ठिक छ। यसलाई हाम्रो सबै बोटहरूलाई उता कन्सन्ट्रेट गरिदिनुहोस् है, तराईको बेल्टमा आइडेन्टिफाई गरेर यहाँ सरहरूलाई सोधेर कुन एरियामा चाहिँ हाम्रो अफेक्टेड हुनसक्छ, पोसिबल यो हाम्रो डुबान क्षेत्र चाहिँ कुन कुन हो, त्यो एरियामा चाहिँ हाम्रो टिमहरू त्यसरी गरेर तयार पार्नु पऱ्यो।
सबै निकालेका छौँ हामीले। के छ? 91 र 33 छ सर टोटल।
हुन्छ, कोअर्डिनेट गर्नुहोस् है हजुरहरू है। रेस्क्यु हेलीमा हाम्रो कुन एमआईहरू हो? एमआई कतिवटा छ हामीसँग?
एमआई त अहिले फङ्सनल एउटा मात्रै छ अपरेसन, 3वटा मेजर रिपेयरमै छ, 3वटा छ।
फङ्सनल एउटा मात्र हो एमआई हामीसँग। अनि अर्को चाहिँ हाम्रो बेल भन्छौँ होइन हामीले,
अब बेलहरू छ हामीसँग, एएलएच छ,
कतिवटा छ बेल?
एएलएच एउटै छ।
कुन कुन ठाउँमा छ लोकेसन?
यो चाहिँ 3वटा ठाउँमा छ, सुर्खेतमा, काठमाडौँ र विराटनगरमा हो। र चाहिँ एयरपोर्टको कन्डिसन राम्रो भएको अवस्थामा फिक्स्ड विङहरू जान सक्छ।
जान्छ,
फिक्स्ड विङ कासा र हाम्रो स्काई ट्रक, स्काई ट्रकले 18 जना बोक्छ, कासाले 36 जना।
जान्छ। एमआईले हाम्रो कति 3000 केजी होइन?
3000 केजी।
3000 केजी एमआईले। के ड्रिलहरू प्र्याक्टिस गरिरहेको छौँ यसमा? के भन्छ यसमा भइरहन्छ नि त होइन, त्यो त रेस्क्युहरू हुन्छ।
त्यो भइरहेको छ।
जस्ट इन केस अफ डुबान होइन, यिनीहरूलाई चाहिँ एक्टिभेट गर्नुपर्ने हुन्छ हाम्रो होइन। अनि यो प्राइभेट हेलीको त्यो लङ लाइन गर्छौँ नि हामीले, लङ लाइन गर्दाखेरि चाहिँ हाम्रो तपाईँहरूसँग केही ट्रेनिङहरू कोअर्डिनेसनहरू केही भएको छ यसमा चाहिँ? लङ लाइन गर्दा त्यो चाहिन्छ नि त, लङ लाइन रेस्क्युहरू गर्दाखेरि चाहिँ यो चाहिन्छ। यो जोइन्ट ड्रिलहरू स्टार्ट गर्नु पऱ्यो, किन प्राइभेट सेक्टर पनि उत्तिकै इन्भल्भ भयो भने हामीलाई सजिलो हुन्छ। त्यही अनुसारमा हामीले रेस्क्यु देशभरि चलाउन सक्छौँ हामीले त्यसपछि।
प्राइभेट सेक्टरसँग भ्यालीमा पनि एग्रिमेन्ट हामीले गरेका छौँ हेलीको सन्दर्भमा मात्रै एग्रिमेन्टमा सीमित छ। अब उहाँहरूलाई फेरि विपद हुँदाखेरि कुन पोइन्टमा विपद भएर कहाँ रेस्क्यु गर्ने भन्ने त फेरि त्यो त कम्युनिकेसन गर्नु पऱ्यो जिआर सहित लोकेसन। एउटा अब हेरेर सर्वे गरेर यो ठाउँ भन्ने हुने भयो काठमाडौँ भ्यालीको हकमा, त्योभन्दा बाहिर र यहाँ पनि सर्टेन ठाउँहरूमा प्रायः बढी जसो ठाउँहरूमा त अब जिआर लोकेसन दिएर यो लोकेसनबाट दिएपछि मात्रै बल्ल त्यो चाहिँ हेली त्यहाँ जान्छ।
त्यो कुरा गरेँ होइन मैले के कुरा गर्नु खोजेको भन्दाखेरि चाहिँ if in case respond गर्नु पऱ्यो भने होइन, देशभरि कुनै समस्या आयो भने, यस्तै खालको विपद आइदियो भने जहाँ चाहिँ अब म्याक्सिमम् हाम्रो रेस्क्यु टिमहरू लाग्नु पऱ्यो भने त्यतिखेर चाहिँ अब हाम्रो प्र्याक्टिसै नगरिकन, कोअर्डिनेसनै नभइकन, ड्रिलै नगरिकन होइन कसरी रेस्पोन्ड गर्ने त? ड्रिल त चाहिन्छ, त्यसमा टिम असाइन हुनु पऱ्यो, टिम लिडर असाइन हुनु पऱ्यो, त्यो क्याप्टेन र जो रेस्क्युअर छ उसको बिचको कोअर्डिनेसन र त्यो टिमको कोअर्डिनेसन त राम्रोसित हुनु पऱ्यो, सिङ्कमा हुनु पऱ्यो दुईजना त होइन। अब एकैचोटि हेलिकप्टरबाट ल अब सामान राखौँ जाउँ भनेर त मिल्दैन। So we have to practice होइन। त्यसको लागि ड्रिल पनि, यसको लागि ड्रिलको लागि पनि तयार पार्नु पऱ्यो।
हेली रेस्क्युको प्र्याक्टिस अरू चाहिँ गरिरहेको छौँ हजुर।
हेली रेस्क्युको होइन।
हजुर, हेली रेस्क्युको छ।
मौसमको विषयमा कुन एरिया अफेक्टेड हुनसक्छ भनेर केही हाम्रो पूर्व अनुमान केही भएको छ अहिले?
अहिले तत्कालै
तत्काललाई कुन एरियाबाट हुनसक्ने पोसिबिलिटी अलिक बेसी देखेको हाम्रो त्यस्तो केही छ हामीसँग,
जुन
ताकि त्यो एरियाको लागि चाहिँ एटलिस्ट कन्सन्ट्रेट गरिराख्न सक्छ नि त सबै टिमहरूले।
समग्र मनसुनको अवस्थालाई हेर्दाखेरि अब समग्र मनसुनको अवस्थालाई हेर्दा त अब इफेक्टेड त हाम्रो उहाँले
लुम्बिनी सुदूरपश्चिम एरियाहरू चाहिँ समग्रमा भन्दाखेरि एलनिनो इयर छ होइन। एलनिनोको कारण चाहिँ अब अहिले नै हाम्रो यो मनसुन आगमनमा चाहिँ डिले भइरहेको अवस्था छ र यो पछि पनि हामीले मनसुन आउँछ भनेपछि पनि मनसुन त्यति राम्रो सुखद होला जस्तो अवस्था चाहिँ देखिँदैन होइन। अब किनभने एलनिनोले गर्दाखेरि विगतमा पनि अब हामीले पहिला नै मनसुनकै भन्दाखेरि पनि सरदरभन्दा कम वर्षा हुन्छ भनेर चाहिँ दिइसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ विशेष गरी चाहिँ यो पश्चिमतिर लुम्बिनी प्रदेश, यो सुदूरपश्चिम प्रदेशमा चाहिँ हामीले यो हाम्रो मनसुनको आएको छ, त्यति बेला सरदरभन्दा कम हुने र बढी एफेक्टेड चाहिँ हामीले गरिसकेका छौँ। त्यो चाहिँ समग्र मनसुनलाई। अब यसमा नयाँ केही आयो भने चाहिँ हामी अपडेट गराउँछौँ।
हुन्छ, त्यो तपाईँहरूले चाहिँ अपडेट लिएर उहाँहरूलाई सुरक्षा निकायहरूलाई चाहिँ अपडेट गरिराख्नु पऱ्यो अब त्यो चाहिँ एभ्री टाइम है। मैले अहिलेसम्म 10 इयर्स भयो डिजास्टरको फिल्डमा खटेको। यो 10 इयर्समा मैले पर्सनली के देखाएको छु भन्दाखेरि चाहिँ हाम्रो किताबमा एकदम इफेक्टिभ देख्छौँ हामी होइन, यसको इफेक्टिभनेसमा नो क्वेसन, तर कार्यान्वयनमा जहिले पनि चुक्छौँ हामी। बुक्समा we are very very good, जब विपद आउँछ इम्प्लिमेन्टेसनमा सबै सबै ठोकिन्छन्, ओभरल्यापिङ हुने होइन, रेस्पोन्स पनि ओभरल्याप हुने, यो प्रब्लम्सहरू एकदम हामीले भोगिरहेछौँ। यसको हामीसँग एक्ज्याक्ट यो सबैजनासँग आफ्नो आफ्नो विज्ञता छ, तर यसलाई स्ट्रिमलाइन गरेर चाहिँ एउटा एकदमै मजासित हामीले यसलाई गर्नु सकेको अवस्था मैले देखिरहेको छुइनँ। किन we have different lead, we have call it, we have clusters, होइन? अनि रेस्पोन्ड गर्ने कसले, कुन कन्डिसनको डिजास्टरमा कसले रेस्पोन्ड गर्ने, कुन कुन टिम त्यसमा इन्भल्भ हुन्छ भन्ने चाहिँ जहिले पनि हाम्रो रिसोर्सेसको बारेमा हामीलाई थाहा हुँदैन, टिमको परिचालन हुन्छ भने थाहा हुँदैन, को को जाने, कसरी तयार गर्ने भन्ने त्यो पनि हामीसँग हुँदैन। तर we already have everyone experts, सबैजना हामीसँग छ जो चाहिँ यो वर्ष यो डिजास्टरको विषयमा काम गरिराख्नु भएको, लामो समय त्यो एक्सपिरियन्स पनि बोक्नु भएको छ। हामी कहाँ चुकिरहेछौँ भनेर यो पत्ता लगाउनु चाहिँ हामीले सकेका छैनौँ अहिलेसम्म है। सो यसलाई स्ट्रिमलाइन गर्नलाई डिजास्टरलाई पहिचान गरेर कुन डिजास्टरमा को को टिम मोबिलाइज हुन्छ, कुन कुन हाम्रो क्लस्टर लिड को लिडहरूले कसरी गर्छन् कामहरू भनेर चाहिँ सबैजनाको एसओपी छ कि अलरेडी छ। त्यसलाई चाहिँ त्यही डिजास्टरको अनुसारमा फर इक्जाम्पल फ्लड आयो भने को कोले के के गर्ने, कुन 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 हाम्रो लिड को लिडहरू चाहिला त, कुन कुन टिमहरू मोबिलाइज हुन्छन्, कुन कुन मिनिस्ट्रीहरू मोबिलाइज हुन्छन् भनेर सुरुमै हामीले पहिचान गरेर त्यसमा चाहिँ एउटा ट्रिगर अरू एउटा अलर्ट गरिदिने। त्यो अलर्ट गरेपछि सम्बन्धित मन्त्रालयदेखि लिएर सम्बन्धित निकायहरूदेखि लिएर सम्बन्धित कोलिड होइन लिडहरू सबैजनालाई मेसेज गर्ने हिसाबले हामीले काम गऱ्यौँ भने I think it's going to be very effective. We already have resources, we don't know कोसँग चाहिँ कस्तो रिसोर्सेस छ भनेर। अहिले यहाँ तपाईँहरूले भनेको मेरो विचारमा एकअर्कालाई सोध्नुहोस् त तपाईँलाई थाहा हुँदैन कोसँग कस्तो रिसोर्सेस छ भनेर। यहीको अहिलेको करेन्ट कन्डिसनको कुरा गर्छु। Everyone has mentioned what resources they have होइन, तर उहाँलाई मात्र थाहा छ, हामी यहीँ बसेको हामीमा नै कसैलाई पनि थाहा छैन। इनफ्याक्ट मलाई पनि अहिले याद छैन। भन्नु त भयो मसँग यो छ, मसँग त्यो छ, सबैजनाले भन्नुभयो it's needed, तर हामी सबैजनालाई थाहा छैन होइन। So I have come up with an idea. यसको लागि एउटा के गरौँ भन्दाखेरि Unified Disaster Response Command and Control System UDRCCS भनेर एउटा चाहिँ एप र एउटा वेबसाइट बनाऊँ। इन्टरनल एडमिनिस्ट्रेटिभ हुन्छ, यो चाहिँ सबै इन्टरनली हुन्छ। यसमा चाहिँ यो एपले कस्तो काम गर्छ भन्दाखेरि चाहिँ डिजास्टर पहिचान गर्छ, डिजास्टरको लिस्ट डाउन गर्छ। त्यो डिजास्टरमा फर इक्जाम्पल फ्लडमा भयो भने अब को को चाहियो त हामीलाई त सुरुमा चाहिँ हाम्रो अब नेपाल प्रहरी चाहियो, सशस्त्र प्रहरी चाहियो, नेपाल आर्मी चाहियो, त्यसपछि अर्को चाहिने भनेको त्यसपछि हाम्रो को हुन्छ अब रिलिफ चाहिला, रिलिफको लागि को को हुन्छ, फुडमा चाहिला, लजिस्टिक चाहिला, लजिस्टिकको को हुन्छ त्यसमा राखिदिने। सो वान सिस्टम अलर्टबाट चाहिँ यहाँबाट चाहिँ एउटा नोटिफिकेसन जाँदाखेरि चाहिँ त्यो सबै टिमहरूलाई चाहिँ अलर्ट जान्छ र उहाँहरू चाहिँ एक्टिभेट हुन्छ। अब चाहिँ त्यही टिम मात्र, अन्नेसेसरी टिम एक्टिभेट भएन, को को रेस्पोन्सिबल टिम हामीलाई थाहा छँदैछ। So we just have to digitalize everything अब चाहिँ, सो that यहाँबाट हामीले कमान्ड गर्दाखेरि रेस्पेक्टिभ त्यो हाम्रो डिपार्टमेन्टहरू, रेस्पेक्टिभ अर्गनाइजेसन्सहरूलाई चाहिँ नोटिफिकेसन जाओस्, अनि त्यही अनुसारको रेस्पोन्स र एसओपी प्लानहरू चाहिँ हामीले डिजिटली भेरिफाई गर्छौँ। अनि त्यसको एउटा कस्तो हुन्छ भनेर हामीले एउटा ड्रिल पनि मन्त्रालयमा अरू यहाँ आएर हामीले गर्न सक्छौँ। सो यो भयो भने हामी कसरी रेस्पोन्ड गर्ने, त्यसलाई कसरी इम्प्याक्टफुल र बेटर गर्ने, इम्प्रोभाइज कसरी गर्ने भनेर हामीले बनाउँछौँ त्यसमा चाहिँ। सो इन्सिडेन्ट ट्रिगर हुन्छ एउटा पहिलो कुरा, त्यसमा चाहिँ इन्सिडेन्ट कुनै भइहाल्यो भने यो ठाउँमा जिआरमा यस्तो भएको छ, इन्सिडेन्ट ट्रिगर हुन्छ, सबैजनाको मोबाइलमा अलर्ट जान्छ। अलर्ट गएपछि त्यो जिपिएस अलर्ट हो, त्यसमा क्लिक गर्ने बित्तिकै कुन एरियामा रहेछ भनेर थाहा हुन्छ। त्यही अनुसारमा सशस्त्र प्रहरी, सुरक्षा निकायहरू सबैजना खट्छन्। खटेपछि रेस्पोन्ड गर्नुपर्ने टिमहरू त्यही अनुसारमा तयार अवस्थामा हुन्छ, लजिस्टिक त्यही अनुसारमा तयार हुन्छ। अनि त्यो रिलोकेसन if in case त्यहाँ अब बाढी आयो, त्यहाँको मान्छेहरूलाई अर्को ठाउँमा राख्नु पऱ्यो भने त्यहाँ अर्को टिम आउला, त्यो टिमले त्यहाँ म्यानेज गर्दै गर्छ लोकेसन, त्यसको नियरेस्ट लोकेसन कहाँ हुन्छ। अरू नभएको खण्डमा चाहिँ हामीले के गर्नु मिल्छ भन्दा चाहिँ सुरक्षा निकायहरूको चाहिँ हाम्रो ब्यारेकहरू हुन्छ, त्यो ब्यारेकहरूमा टेम्पोररीली हामीले राख्नु मिल्छ, उतापट्टि तयार नहुन्जेलसम्म। यसरी गरेर हामीले रेस्पोन्ड गर्दाखेरि अझै इफेक्टिभ हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। सो स्मार्ट अलर्टिङ भइहाल्यो, यसमा हाम्रो अलर्ट सिस्टमहरू मैले यो काम गरेँ भनेपछि काम मैले गरिसकेँ भनेर भन्छ। ओके, अनि यहाँ आएपछि हामीले यतिमा थाहा हुन्छ कि यो ठाउँमा चाहिँ यसरी रिलोकेसनको लागि चाहिँ मान्छेहरूको लागि ठाउँ तयार भइसक्यो, यति मान्छे हामीले नेपाल आर्मीले, सशस्त्र प्रहरी बलले अरू के भन्छ हाम्रो नेपाल प्रहरीले रेस्क्यु गरेर यो लोकेसनमा हामीले पठाइसक्यौँ।
अब यसको लागि चाहिँ ड्रिङ्किङ वाटरको अभाव भइरहेछ भनेर त्यहाँबाट अलर्ट दिन्छ। अलर्ट दिइसकेपछि त्यही अनुसारमा चाहिँ हाम्रो सेन्ट्रलबाट जसरी नोटिफिकेसन सबैजनालाई पुगिरहेको हुन्छ, त्यही अनुसारमा हाम्रो यो सम्बन्धित ठाउँ, सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालय अनि हाम्रो कोलिडहरू पनि हुनसक्ला, होइन, हाम्रो क्लस्टरहरू पनि हुनसक्ला, यो सबैजनालाई चाहिँ नोटिफिकेसन जान्छ र आफ्नो तरिकाले उहाँहरूले चाहिँ अलर्ट रेस्पोन्सिबल एकजना मान्छे तोकिएको हुन्छ। सो उहाँले रेस्पोन्ड गर्नुपर्ने हुन्छ र यसमा कसले काम गरेन र कसले किताबमा मात्र गरेछ ठ्याक्क थाहा हुन्छ त्यसपछि, होइन। मेन त प्र्याक्टिकली जानु पऱ्यो नि त, हामी त प्र्याक्टिकली बुकले त तपाईँको त होला यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो भनेर भन्ला, गर्नुपर्छ त हामी सबैजनालाई थाहा छ, तर साँच्चीकै गऱ्यौँ कि गरेनौँ भन्ने चाहिँ हामीलाई अहिलेसम्म नेपाल सरकारमा चाहिँ यो गभर्मेन्टमा अहिलेसम्म नेपालमा समस्या भएको चाहिँ त्यो हो। अहिलेसम्म इम्प्लिमेन्टेसनमा चुक्छौँ र फलोअपमा चुक्छौँ, दुईवटा कुरामा चुक्छौँ। नीति नियम राम्रो छ है। सो त्यही भएर त्यो एउटा भयो। अब यसमा digital dispatch and task management system पनि हुन्छ त्यसमा। यसमा डिजिटल डिस्प्याच भनेपछि यहाँबाट डिस्प्याच को को हुने भनेर यहाँबाट अलर्ट दिन्छ, त्यही अनुसारमा सम्बन्धित निकायमा अलर्ट जान्छ, डिस्प्याच भनेर अलर्ट जान्छ। सबैजनालाई आफ्नो आफ्नो ठाउँबाट एक एकजना व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ एड्रेस गरिदिनु, के भन्छ यसमा रेस्पोन्सिबल गरिदिनु होला। अनि unified resource and cluster dashboard, यो ड्यासबोर्डमा चाहिँ तपाईँ के हुन्छ भने लाइभ क्लस्टर म्यापिङ हुन्छ। लाइभ क्लस्टर म्यापिङमा चाहिँ हाम्रो कुन कुन क्लस्टर कहाँ कहाँ छ, उनीहरूको रिसोर्सेसहरू के के हो, के के छ। सो हामीले एक क्लिकमा जसरी मैले अहिले यहाँ सोधेँ नि हजुरको बोट कहाँ छ भनेर, it's manual. बोट कहाँ छ, कतिवटा बोट छ, के छ। अब उहाँले बुक देखाउनु भयो भर्खरै मलाई, तपाईँलाई कति टाइम लाग्यो यो पल्टाउनुलाई खोज्दै भने खोज्नु पऱ्यो। अब मैले अब यहाँ कहाँ छ हो, अब विषय सुरुमा म विषय सूचीमा जानु पऱ्यो।
यो विशेष हेर्नुपर्छ, ठ्याक्क पेज नम्बर आउँछ,
अब विषय सूचीपछि मेरो बोट कहाँ छ भनेर मैले हेर्नु पऱ्यो।
हेर्नु, पेज नम्बर आउँछ।
अब बोट हेरेपछि पेज नम्बर हेर्नु पऱ्यो, पेज नम्बर हेरेपछि ल यो हेर्नु पऱ्यो। अब त्यो चालु अवस्थामा छ कि कन्डिसनमा छ फेरि सोध्नु पऱ्यो। So this is not how we work. Respond भनेको जति फास्ट हामीले गर्नु सक्यौँ त्यति हामीले हाम्रो नागरिकहरूको ज्यान धनको सुरक्षा गर्न सक्छौँ। It's about the response time. जति फास्ट रेस्पोन्ड गर्न सक्यौँ त्यति नै हाम्रो इफेक्टिभनेसमा क्वेसन आउँदैन, होइन। त्यही भएर यो जति कुरा तपाईँहरूले यसमा राख्नु भएको छ, we already have all the datas. यसलाई डिजिटलाइजेसन मात्रै गर्नुपर्ने मैले देखिरहेको छु, यहाँ समस्या केही छैन है। अनि inter cluster request hub, for example मसँग ब्ल्याङ्केट छ अरू मसँग बोट छ, तर मसँग साधन छैन,
गोदाम है, त्यो गोदाम कतिवटा देखिन्छ राम्रो।
म बोट दिन तयार छु। लाइक फर इक्जाम्पल तपाईँलाई कुरा राफ्टिङ एसोसिएसनसँग हामीले कन्ट्र्याक्ट गरेको छौँ, मैले माने, तर त्यहाँसम्म लान्छ कसले? ट्रक ठुलो चाहिन्छ, त्यो के भने 100 केजीको हुन्छ, बोक्ने कसले? त्यतिखेर उहाँहरू यो के भयो?
होइन, हामीले त्यो गोदाम एपमा हजुरले भनेको कुराहरू हाम्रो त्यो ठ्याक्कै एपमा आउँछ क्या, त्यो उहाँले यसो यहीँ अपडेटै हुन्छ त्यो
त्यहाँबाट एउटा गोदाम एप छ हजुर, त्यहाँ बोटहरू त्यहाँ अपडेट भएको देखिन्छ, एकचोटि देखाउँ।
ल ल बोट छ मैले माने, ल फ्लड आयो फर इक्जाम्पल, हेर्नु है म तपाईँलाई सबै प्र्याक्टिकल सिनारियोजहरू भनेर भनिरहेको छु है।
कहाँ कहाँ कति छ
हामीलाई बोट चाहियो भनेर भन्यौँ, राफ्टिङ एसोसिएसनको मान्छे एकजनालाई कन्ट्याक्ट त गऱ्यौँ हामीले, बाँकी राफ्टिङ गर्ने मान्छेहरू सबैजना कहाँ कहाँ बसिरहेको हुन्छ,
मान्छे कता जान्छ,
मान्छेहरू कता कता हुन्छ होइन। अब त्यहाँ गएपछि त्यो बोट ल्याउने कसरी, लजिस्टिक कसरी गर्ने हो? अब त्यो फेरि अर्को हामीसँग अटोमेटिक ब्लोवर छ कि छैन त्यो पनि हेर्नु पर्यो,
तयारी अवस्था।
तयारी अवस्थामा त्यो पनि चाहियो। किनभने हामीले यो हाम्रो कुन ठाउँमा त्यो यतापट्टि रेस्पोन्ड गरेको थियौँ क्या हामीले, बाढी डुबान भएको थियो नि यतापट्टि बल्खु होइन, बल्खुमा डुबान हुँदाखेरि त्यतिखेर सशस्त्र प्रहरीको बोट के भन्छ तपाईँको प्वाल परेर चल्दै चलेन, लगभग 3000 मान्छे रेस्क्यु गर्नुपर्ने थियो। अब कसरी गर्ने त? सो हामीले के गर्यौँ भन्दाखेरि हामीले चाहिँ ल को कोसँग बोट छ भनेर हामीले त्यसपछि हाम्रो रेस्पोन्ड फास्ट थियो, टु बी अनेस्ट गभर्मेन्टको रेस्पोन्स भन्दाखेरि हाम्रो रेस्पोन्स फास्ट थियो। Then हाम्रो भलिन्टियर्सहरू, यङ भलिन्टियर्सहरू त्यहाँ गएर हामीले यसरी गरेर पम्पु हान्दै गर्नु परेको थियो, बोट भर्नु पर्थ्यो। तर त्यतिन्जेलसम्म त कतिजना डुबिसक्छ। सो त्यो हामीसँग इलेक्ट्रिक ब्लोवर हामीसँग तयारी अवस्थामा छ कि छैन। सो डिटेलिङ के माइक्रो म्यानेजमेन्टमा हाम्रो यत्रो ठुलो टिम भएपछि माइक्रो म्यानेजमेन्ट त गर्नु सक्नु पऱ्यो नि त।
यसको युआई युएक्स चेन्ज गर्नुहोस् है, युआई युएक्स चेन्ज गरिहाल्नुहोस्। This is old school, यो ट्रेडिसनल भयो। त्यहाँ माथि सर्च बारमा गएर रबर बोट हान्ने बित्तिकै आउनुपर्ने, तपाईँ रबर बोटमा गएर बोटमा जानुभयो, बोटबाट गएर रबर बोटमा क्लिक गर्नुभयो, त्यसपछि सबमिट क्लिक गर्नुभयो। This is traditional
बोटको तपाईँको अब
है। यसको युआई युएक्स चेन्ज गरौँ। युआई युएक्समा सर्च बारमा गएपछि हामीले रबर बोट भनेपछि त्यहाँ रबर बोट सर आउनुपर्ने हो।
सिस्टम अपग्रेड
त्यही त, अब यो पहिले पुरानो बनाएको
कति देखियो होला?
कति देखायो ल भन्नु त, कहाँ कहाँ कति देखायो?
पोसिबल ल्यान्डस्लाइड एरिया हामीले पहिचान गरेका छौँ
छ हजुर।
छ होइन? सो त्यो एरियामा हेभी रेनफल भयो भने हाम्रो को टिम खट्छ, कसरी खट्छ, केही हामीसँग प्लानहरू छ?
हाम्रो यो जुन इक्विपमेन्ट डिप्लोइमेन्ट प्लान छ नि हजुर, त्यो चाहिँ हाम्रो विगतमा कुन कुन ठाउँमा ल्यान्डस्लाइड गएको थियो, पास्ट हिस्ट्री हेरेर हामीले त्यहाँको लागि डिप्लोय गर्ने गरेका छौँ।
हजुर हजुर
र हाम्रो अपरेटरहरू, हाम्रो इक्विपमेन्टहरू साइट नजिकै जहाँ हाम्रो पोसिबल हुन्छ त्यो ठाउँमा डिप्लोइमेन्ट भएका हुन्छन् हजुर।
हजुर, ओके। त्यसमा बस्ती पऱ्यो भने चाहिँ के गर्नुहुन्छ?
कस्तो छ?
बस्ती पऱ्यो भने के गर्नुहुन्छ?
ठुलो बस्ती पऱ्यो भने चाहिँ अब हामीले तत्काल हाम्रो तर्फबाट गर्न सक्ने चाहिँ पहिरोहरू फाल्ने मात्रै हो हजुर।
यसको रेस्पोन्ड गर्ने के छ हामीसँग प्लान?
हजुर,
केही आइडेन्टिफिकेसन्सहरू, त्यो लोकेसनहरू आइडेन्टिफाई गरेका छौँ हामीले, ताकि त्यहाँको नजिकको सुरक्षाकर्मीलाई चाहिँ हामीले चाहिँ यो ठाउँमा यसो पोसिबल हेभी रेनफल भयो भने चाहिँ यो ल्यान्डस्लाइड हुन सक्ने एरिया हो है भनेर हामीले त्यहाँको सुरक्षा निकायहरूलाई अलर्ट गरेका छौँ।
केही जोखिमयुक्त पहिरोहरूको त्यसको आइडेन्टिफिकेसन गरेर व्यवस्थापनको कार्यहरू चाहिँ हामीले गरेका छौँ डिफ्रेन्ट स्केलका। जोखिमयुक्त यो वर्ष पनि छ, आगामी वर्ष पनि छ। त्योदेखि बाहेक अरू इमर्जेन्सीमा अरू न्यू ठाउँहरूमा अकरेन्सहरू हुने कुरा, जस्तो लास्ट इयरको त्यो डिजास्टरमा इलामको धेरै क्षेत्रहरूमा भयो, केही न्यू एरियामा पनि भयो।
कम्युनिटी अवेरनेस पनि चाहियो।
त्यस्तोमा चाहिँ हामीले केही बजेटहरू राखेर इमर्जेन्सीबाट गर्ने भयो र रेगुलर विभिन्न ठाउँमा भएका जोखिमयुक्त पहिरोहरू चाहिँ पहिचान गरेर त्यसको व्यवस्थापनको कार्य चाहिँ हामी एभ्री इयर गरिरहेछौँ।
भल्नरेबल एरियाजहरू हाम्रो पहिचान गरेका छौँ कि छैनौँ, त्यसको देशभरिकै कुरा गरेका छौँ, not particular area. पहिरो गइरहेको त आँखाले देखिरहेको छ भने थाहा भइहाल्यो, तर पहिरो जानु सक्ने चाहिँ त्यो क्र्याक्सहरू मात्र आइरहेको हुन्छ नि त। त्यो क्र्याकले गरेर तपाईँको मुनिको बस्तीलाई जोखिम हुन्छ भनेर हामीले केही हाम्रो जियोलोजिकल स्टडीहरू हामीले केही गरिरहेको छौँ यसको लागि?
हामीले सबै क्षेत्रको एक्ज्याक्टली त छैन, तर केही क्षेत्रहरूको चाहिँ हामीले आइडेन्टिफिकेसन सर्वेहरू चाहिँ गर्छौँ, तर नेपालभरिको सम्पूर्ण क्षेत्रको चाहिँ हामीले गरेका छैनौँ।
यसमा यसो म थप्छु हजुर। यसमा चाहिँ प्राधिकरणबाट ल्यान्डस्लाइड ससेप्टिबिलिटी भनेर जुन नेसनल स्केलको पनि छ, बेसिन स्केलको पनि छ, त्यो चाहिँ अब जान सक्ने ठाउँको मात्रै भयो। त्यसपछि हामीलाई चाहिँ स्थानीय निकायबाट लगभग करिब 300वटा जति चाहिँ प्रि आइडेन्टिफाइड त्यो जोखिममा रहेको बस्तीहरूको अध्ययनको लागि आउँछ। यसपालि हामीले करिब 250वटामा गरिसकेको छौँ। 50वटाको चाहिँ बाँकी छ, तर 50वटाको पनि अब अहिले तत्कालको लागि चाहिँ व्यवस्था गर्ने र अर्को आवामा चाहिँ त्यसको अध्ययन गर्छौँ। त्यस्तै गरी बस्ती स्थानान्तरणको पनि हामी गरिरहेछौँ, रोकथामको लागि पनि गरिरहेछौँ र यो वर्ष चाहिँ विशेष गरी बस्तीको चाहिँ लगभग 300वटा ठाउँको चाहिँ भइसकेको छ।
त्यो इन्फर्मेसनहरू यहाँ विपदलाई दिएर विपदले चाहिँ सबै सुरक्षा निकायहरूलाई दिनु पऱ्यो।
त्यो यहीँ प्राधिकरणबाटै भएको कुरा हो सर।
यहीँबाट दिएर सुरक्षा निकायलाई दिएर त्यहाँको सुरक्षा निकायहरूलाई चाहिँ त्यहाँको स्थानीय निकायहरूलाई मिलेर अलर्ट गराउनु पऱ्यो त्यो एरियाहरूलाई
हजुर, सुरक्षा निकायलाई दिनु एलर्ट गर्नु, एलर्ट गर्नु
त्यो रिपोर्ट प्रतिवेदन
चाहिँ।
पहिरो जोन।
त्यो अनुसार आउँदा बित्तिकै त्यसको लागि चाहिने फेरि इक्विपमेन्ट,
स्थानीय निकायमा गइसकेको छ सर, त्यो अनुसार चाहिँ ठाउँ गर्नु।
हो,
डिजास्टरको प्रकृति अनुसार त कुन इक्विपमेन्ट लिएर रेस्पोन्स गर्ने भन्ने कुरा हुन्छ।
गर्नुपर्छ भन्ने हुन्छ त्यो। अनि सडक पऱ्यो भने सडक विभागले चाहिँ डोजर लगाउँछु भन्नुभएको छ।
हामीसँग पोर्टेबल जेनेरेटर्सहरू छ। सी स्मल थिङ्स के, मैले जतिवटा क्वेसन सोधेको छु लगभग 90% छैन क्या हामीसँग है प्र्याक्टिकल्ली। मैले किनभने I am telling you, we have been in this field since 10 years. हाम्रो प्र्याक्टिकल ग्राउन्ड एक्सपिरियन्स छ क्या। ग्राउन्ड एक्सपिरियन्समा बत्ती जान्छ, त्यसमा न त सोलर हुँदैन किनभने तपाईँको पानी परिरहेको अवस्था हुन्छ। सो कम्युनिकेसन हाम्रो लागि के हुन्छ? कति ठाउँमा हाम्रो टावर छैन, टावर भयो भने फेरि ब्याट्री हुँदैन, अनि हाम्रो supply route road transportation close भइदियो भने त्यो ठाउँमा पुग्ने हामीसँग कुनै आधार छैन। सो त्यतिखेर कुनै ठाउँमा त्यहाँ एकजनालाई विपदमा परेर घाइते परेको छ भने उसले त्यो इन्फर्मेसन रिले गर्न अरू पठाउनु पनि उसले कसरी गर्छ त? सेक्युरिटी टिमकै कुरा गरौँला फर इक्जाम्पल, सबसे छिटो त सेक्युरिटी टिमलाई आउँछ।
सो त्यसको लागि हामीसँग पोर्टेबल जेनेरेटर्सहरू छ कि छैन त?
तपाईँलाई थाहा छ भन्नु त। ए, यो त्यसै भन्नु।
माननीय मन्त्रीज्यू, पोर्टेबल जेनेरेटर मेन्टेन गरेर आएको छ 52वटा थान होइन। यसमा चाहिँ तपाईँको डिफ्रेन्ट क्यापेसिटी काठमाडौँ एचएसएमा चाहिँ हामी चाहिँ रिभाइज गरेर मेन्टेन गरेर राखिरहेको छौँ। मेन त्यसमा समस्या चाहिँ अब तेलको कुरा चाहिँ छ होइन, त्यो चाहिँ जब रिक्वेस्टिङ आउँछ, यो सञ्चार मन्त्रालय थ्रुबाट आउँछ, जहाँबाट आउँछ, त्यो चाहिँ रिक्वेस्टिङ आउनेलाई चाहिँ हामीले दिने हिसाबमा चाहिँ स्टक पाइलमा मेन्टेन गरेर राखेको छौँ।
हो, अब मेन भनेको हामीले गर्नुपर्ने फर्स्टमा भने कम्युनिकेसन च्यानल इस्टाब्लिस गर्नुपर्ने छ। सो कम्युनिकेसनको टिमले के गर्छ, फर्स्टमा चाहिँ कम्युनिकेसन च्यानल चाहिँ ठिक छ कि छैन भने उसले भेरिफाई गर्छ। वान्स त्यो भेरिफाइड हो भने कम्युनिकेट गर्न, त्यहाँको सिचुएसन बारेमा एनालाइज गर्न, त्यहाँको रेस्पोन्ड कसरी गर्ने, कतिजना अफेक्टेड छन् भन्ने इन्फर्मेसन्सहरू हामीले यतापट्टि सुरक्षा निकायहरूमा थाहा पाएपछि तर रेस्पोन्ड गर्न पनि टिम तयार गर्न सकिन्छ। विदाउट इन्फर्मेसन कसरी यत्रो ठुलो टिम मोबिलाइज हुन्छ त? कतिजना अफेक्टेड छन्, के छन्, बा त्यसमा म्यास क्याजुअलिटी छ कि छैन? Please go ahead.
Mobile जेनेरेटरको केसमा हामी एनसेलबाट किन हामीले चाहिँ यो रेगुलर र यो मनसुनलाई टार्गेट गरेर 200वटा मोबाइल जेनेरेटर चाहिँ नेपालभरि चाहिँ स्ट्यान्डबाई राखेका छौँ हाम्रो यो स्पेसली नेटवर्कको बेलामा चाहिँ।
ल, अब यो कुरा तपाईँलाई थाहा छ
हजुर, अस्ति अब त्यो रेकर्ड अर्कै कुरा गरेको थियौँ हामीले, त्यो टावर भनेको त्यो टावर बन्द हुँदाखेरि कसरी चलाउनुहुन्छ भन्ने कुरा गरेको थियौँ।
हो। अर्कै कुरा होइन, कुरा त धेरै कुरा गर्नुपर्छ। त्यही भएर यो कुरा हामीले यो मिटिङमा गर्दाखेरि चाहिँ we have to be open, आफ्नो रिसोर्सेसहरूको बारेमा एकदम ओपनली कुरा गर्नु सक्नुपर्छ हामीले।
जेनेरेटर चाहिँ ठ्याक्कै भएको
यहाँ I C है, धेरै जस्तो मिटिङहरूमा चाहिँ फर्मालिटीको लागि आउने र इम्प्लिमेन्टेसन नहुने, आफ्नो फर्मालिटी पुरा गर्यो, मेरो भाग सक्यो, अब जान्छु, यसको लागि हामीहरू आएको होइन। We are here to respond अनि इम्प्लिमेन्ट थिङ्स, नीति नियमहरू कार्यान्वयन गर्न आएको। त्यही भएर कार्यान्वयन गर्नलाई कतिजनालाई के के समस्या हुन्छ, मेरोमा अलिकति स्रोत साधन यो कमी छ भने विदाउट एनी हेजिटेसन तपाईँहरूले भन्नुपर्ने हुन्छ। And it's okay you don't know the information, होइन, it's okay, don't worry about it, होइन। तर अब चाहिँ तपाईँसँग इन्फर्मेसन that's your fault, होइन। अब चाहिँ त्यो रेस्पोन्ड गर्नु सकेन भने चाहिँ that's your fault, that's your mistake, होइन। पहिला जे गर्नुभयो, कस्तो गर्नुभयो, ट्रेडिसनल हिसाबमा गर्नुभयो होला, फर्मालिटी राखेर गर्नुभयो होला, मन्त्रीलाई अब खुसी बनाउने हिसाबले गर्नुभयो होला, बुक्समा एकदम राम्रो देख्नुभयो होला, जुन चाहिँ बुक्स उनीहरूले पढ्दा नि पढ्दैन, मलाई I'm sure about it, होइन। यस्तो बुकहरू कति दियो, कति दियो, कति कतिवटा ठाउँबाट दिन्छ, उसले यो पढ्दै पढ्दैन। अनि डिजास्टर रेस्पोन्सको बारेमा मन्त्री हेलिकप्टर लिएर घुम्नु मात्रै जान्छ त्यहाँ। यसपालिदेखि मन्त्री हेलिकप्टर लिएर घुम्न जाँदैन, मन्त्रीको सातो त्यतिखेर सुरक्षा निकाय कर्मचारीहरू, नेपाल गभर्मेन्ट त्यो ठाउँमा गएर रेस्पोन्ड गर्छ र नागरिकलाई बचाउँछ। त्यसको लागि हेलिकप्टर युज हुन्छ, कसैको भ्रमणको लागि युज हुँदैन। And totally close, totally close. कुनै कुरामा यस्तो यस्तो मन्त्री गएर त्यहाँ निरीक्षण गर्ने कामहरूमा होइन, यस्तो कुरामा गर्नु पर्दैन। If in case necessary छ भने त्यतिखेरबाट सुरक्षा निकायसँगै जान्छ, तर उसको स्वकीय सचिव, उसको आफ्नो आसेपासेहरू लिएर कोही पनि मन्त्री जाँदैनन्। अबदेखि रेस्पोन्ड गर्न, त्यहाँ निरीक्षण गर्न, निरीक्षण गरेर आँखाले निरीक्षण गर्ने होइन, टिमले काम गर्ने हो। बरु त्यहाँ दुई चारजना सुरक्षा निकाय पठाउन सक्यौँ भने त्यो ठाउँमा अझै इम्प्याक्ट राम्रो पर्छ। त्यही भएर यसलाई पनि if in case हामीलाई कसैले यताबाट पर्मिसन माग्छ भने सचिवज्यूको थ्रुबाट पनि म सचिवज्यूलाई जानकारी गराउन चाहेँ। यस्तो निरीक्षणहरूमा चाहिँ हामी we don't entertain निरीक्षणहरू है, we entertain respond only अबदेखि चाहिँ है। अब यो कुरा तपाईँहरूले फेरि मिटिङ बस्नु होला, I'm telling you, revise this meeting again. तपाईँहरू फेरि बस्नुहोस्, अझै डिटेलिङमा कुरा गर्नु जुन चाहिँ मैले भनेको कुराहरू, र यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा प्लानमा लानुहोस् र इम्प्लिमेन्ट कसरी गर्ने, को कोले गर्ने भनेर चाहिँ गर्नु। फुडको कुरा आयो, फुडको क्वालिटीमा जहिले पनि क्वेसन आइरहेको हुन्छ हाम्रो तर्फबाट। चामल कुहियो, कहिलेदेखिको यो चामल दियो हामीलाई, कुहिएको यो भयो त्यो भयो भनेर भनिरहन्छ। I understand we try to do our best, होइन, I totally understand that. तर त्यसको क्वालिटी मापन, क्वालिटी चेक कसले गर्ने? बा त्यो चामल खाएर फेरि बिरामी पो हुने हो कि अर्को त्यहाँ झाडा पखाला लाग्ने हो कि, त्यसको बारेमा हामीले केही गरेका छौँ कि छैनौँ? त्यसको हाम्रो टिमले गरेको छ कि छैन, गभर्मेन्टले गरेको छ कि छैन? त्यसको
अब हामीसँग भएको यो एफएमपिसिएल भनेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा आज पनि एउटा मिटिङ थियो बिहान। 2-3 वर्षदेखि अब स्टकमा छ। अब यो दुःख यो नपरोस्, तर पनि के हो भने स्टकमा छ, तर भएकोलाई के गर्ने भने कन्ज्युमरलाई त फेरि विपदै आउनु पर्यो, त्यो हिसाबले अलिक प्रब्लम छ भन्नुभएको छ उहाँहरूले।
उता
हामीले त्यसलाई अब कसरी गर्ने, खाद्य प्रविधि तथा गुणस्तरीय विभागसँग सल्लाह गर्छौँ।
त्यो हामीले दिइरहेको छौँ, त्यो त बिख हो,
हजुर,
त्यो त बिख हो।
हामीले if in case त्यसको क्वालिटी चेक नगरिकन गोदाममा
होइन, दिने बेला त त्यसरी अब पुरानोलाई चाहिँ डिस्कार्ड गर्नै पर्छ, हामी त्यसमा एलर्ट।
त्यसको अहिले हामीले चेक गरेका छौँ कि छैनौँ? अहिले भर्खर हामीले निरीक्षण गरेका छौँ कि छैनौँ हामीले त्यसको कन्डिसन, फुडको कन्डिसन बारेमा, क्वालिटी बारेमा?
तत्काल गर्नुभयो डब्लुएफपीले राख्नुहुन्छ कि यसमा? हामी बाहेक त भएको छैन, टु बी फ्रेङ्क।
छैन नि, होइन?
त्यसमा मेरो यस्तो छ, हामीले विगत यो 5-7 वर्षदेखि त यो डिजास्टरहरूमा के अरे खाद्यान्न प्रयोग गर्ने गरेका छैनौँ। हामीले नगद सहायता नै हस्तान्तरण गरेका छौँ। अब एफएमटिसीको कहिलेकाहीँ युज हुन्छ, तर एफएमटिसीको जुन खाद्य व्यवस्था व्यापार कम्पनी उहाँहरूको आफ्नै पनि फुड टेक्नोलोजीहरू हुनुहुन्छ, उहाँहरूले स्टोरेजमा सधैँ त्यसलाई चाहिँ मेन्टेनै गरिराख्नु भएको छ हुन्छ। अब कहिलेकाहीँ चाहिँ यो ह्यान्डलिङको कारणले पनि समस्या हुन्छ, तर त्यही समस्या भएन हामीले 72 सालको भूकम्प पछाडि चाहिँ यो बजारहरू क्रियाशील नै हुन्छन्, खाद्य वस्तुहरू उपलब्ध हुन्छ, त्यो अध्ययन गरेर हामीले नगद सहायतामै जोड गरिराखेका छौँ।
गभर्मेन्टको साइडबाट के छ त हाम्रो तयारी? अब यसको लागि के गर्ने हामीले? कि क्वालिटी चेक गर्न जानु पऱ्यो, एउटा टिम कन्डिसनमा छ कि छैन हेर्नु पऱ्यो। नुन तेल चामल मात्र दिएर त हुँदैन, नुन पनि छैन रहेछ त्यसमाथि, तेल छ चामल छ, अनि त्यसपछि अरू के छ हामीसँग? जस्ट इन केस डिजास्टरको रिलिफको कुरा गरेको छ, चिनी छ।
चिनी गेडागुडीहरू पनि हुन्छ।
बरु त्यस्तो खालको फुडहरू बरु हामीले स्टोर गर्ने हो कि यस्तै स्पेसल रेस्पोन्स टाइमको लागि, होइन? त्यो क्वालिटी चेक गर्नु होला है। कुनै जनता कुनै नागरिक मर्नु भएन हाम्रो नेपाल सरकारले दिएको फुडले गर्दा कुनै जनता बिरामी हुनु भएन, यो चाहिँ ग्यारेन्टी नेपाल सरकारले गर्नुपर्छ है। त्यसलाई माइन्डमा राखेर तपाईँले निरीक्षणको लागि जानु होला।
स्वच्छताको डोमेन फेरि अहिले स्वास्थ्य मन्त्रालयतिर गएको छ रिसेन्टली।
त्यो त आफ्ना आँखाले नै हेर्न सकिन्छ नि तपाईँको कतिको राम्रो छ।
प्रतिवेदन गुणस्तरीय मात्रै हामीले पनि भन्न सक्छौँ।
त्यो आफ्नो आफ्नो जिम्मेवारी अर्को टाउकोमा राख्ने काम चाहिँ नगरौँ है। आफ्नो ठाउँमा मातहतमा छ, स्वास्थ्य मन्त्रालयले आएर निरीक्षण गर्छ भनेर भन्नुको साटो बरु आफैले हेरेर पनि बरु उहाँहरूको टिमलाई पनि बोलाएर सँगैसँगै हेर्दाखेरि चाहिँ राम्रो होला है।
एउटा परिमाणमा चाहिँ हामीले ड्राई रासनहरू जुन प्याकेटमा हुन्छ नि त्यसलाई स्टक राख्यो भने इमर्जेन्सी रेस्पोन्स चाहिँ ड्राई रासनले गर्न सकिन्छ।
हो हो, त्यो ड्राई रासनहरू एक्ज्याक्टली।
त्यो चाहिँ हामीले त्यसको डेट पनि हुन्छ, एक्सपायरी डेट पनि हुन्छ, त्यो त्यसलाई सर्टेन ठाउँहरूमा चाहिँ हामीले।
मेरो रिक्वेस्ट यति मात्रै हो कि त्यो विभाग चाहिँ हाम्रो मातहतबाट मन्त्रालय चेन्ज भयो भन्न खोजेको,
ए ओके, स्वास्थ्यमा गइसक्यो, त्यसो स्वास्थ्यले हेर्नु पऱ्यो।
त्यो भन्न खोजेँ मैले।
ए ओके ओके, I understand. हस्, thank you.
Note गर्नु हामी कोअर्डिनेसन गर्नु।
हामीसँग रिलिफ डिस्ट्रिब्युसन प्लान के छ? अब यसमा हेर्नु, धेरै जस्तो चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ रिलिफ डिस्ट्रिब्युसन चाहिँ अब हाम्रो प्रदेशले गर्छ, अनि त्यसपछि हामी स्थानीय निकायले गर्छ भनेर भन्छौँ। स्थानीय निकायमा हामीले बजेट पनि पठाउँछौँ, तर तयारी केही पनि हुँदैन। लास्टमा गएर त्यहाँको सिडिओले रेस्पोन्ड गर्नुपर्ने हुन्छ। अनि विभिन्न एनजिओ आइएनजिओहरूले चाहिँ त्यसमा चाहिँ रिलिफ लिएर जान्छन्, बुझ्नुभयो नि होइन? अनि त्यतिखेर फेरि त्यहाँ झगडा पर्छ, कसले फोटो राम्रो खिच्ने भनेर चाहिँ झगडा पर्छ त्यहाँ चाहिँ, कसले दिएको है। अनि यस्तो कुरामा चाहिँ हामीले एकदमै के गर्नु पऱ्यो भन्दाखेरि पनि यसलाई चाहिँ डिस्करेज गर्नु पऱ्यो। कस्तो खालको डिस्करेज गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हुन त अब देखाउनु पनि पऱ्यो, हामीले काम गरिरहेको छौँ भने देखाउनु पनि पऱ्यो, तर साँच्चीकै काम गरेर देखाउनु र देखाउनुको लागि काम गर्नु is to different thing है। जाजरकोटको रेस्पोन्सको टाइममा तपाईँ हामी होइन सर, उहाँ करसाब, अहिले त करसाब त अहिले करसाब, उहाँ र हामी सँगै काम गरिरहेको थियौँ। हामी जाजरकोटमा हामी लगभग 1.5 महिना बस्यौँ, 1.5 महिना बस्यौँ। I'll tell you the scenario जाजरकोटमा के भयो भूकम्पमा। हेर्नुहोस् है, हामी एउटा सानो संस्था जहाँ हामीले फन्ड भन्दा पनि हामीले काइन्डमा हामीले सामान लिन्छौँ। एउटा भूकम्पपछि के हुनसक्छ र टेन्ट चाहिनु सक्छ, पोर्टेबल जेनेरेटर चाहिनु सक्छ, ब्याट्री चाहिनु सक्ला होइन, अनि त्यसपछि कम्बल चाहिनु सक्ला, चामल नुन तेल भाँडाकुँडा चाहिनु सक्ला भनेर हामीले चाहिँ मास पब्लिकले चाहिँ हामीले चाहिँ हामीलाई चामल दिनुहोस्, हामीलाई नुन तेल दिनुहोस् भनेर हामीले यसरी लिन्छौँ। त्यतिखेर हामीले जाजरकोटमा जाँदाखेरि हामी त्यहाँ जाँदाखेरि चाहिँ धेरैजनाले चाहिँ धेरैवटा संस्थाहरू त्यतिखेर हामीले देख्यौँ। I won't say everyone but few of them आयो, बाटोको छेउमा दुईवटा कम्बल तिनवटा कम्बल बाँड्यो, यसो दिएको जस्तो गरेर गऱ्यो, उसले लिएको जस्तो गरेर गऱ्यो। त्यो कम्बलले चिसो पनि ठेक्दैन। ठुलो ब्यानर तपाईँको यत्रो ठुलो ब्यानर राखेर गयो, त्यहाँदेखि आउँदैन आएन। अनि त्यहाँ यस्तो विकट विकट ठाउँ थियो कि कोही जानै नमान्ने, कोही जानै नमान्ने है।
जहाँ जहाँ सजिलो छ, जहाँ जहाँ रोडको एक्सेस छ त्यहाँ त नजिक नजिक मात्र जाने, त्यसपछि बाँकी ठाउँमा जाँदै नजाने। हामीले चाहिँ के गर्यौँ भन्दाखेरि हामीले चाहिँ त्यहाँको सिडिओ साहब, हाम्रो नेपाल प्रहरी एपिएफ अनि नेपाल आर्मीसँग हामीले कोअर्डिनेट गरेर हामीले सकेसम्म विकट ठाउँ दिनु, जहाँ चाहिँ छुट्टिएको ठाउँ छ, it's our responsibility भनेर हामीले चाहिँ विकट विकट ठाउँमा गयौँ। तर ठुल्ठुलो संस्थाहरू चाहिँ धेरै जस्तो चाहिँ त्यो एरियातिर मात्र फोकस भयो। So we have to make sure कि we have to make them responsible as well. जहाँ जहाँ एउटा एउटा डिजास्टर भएको ठाउँमा तपाईँको जिम्मा चाहिँ यो कुनामा माथि हो है, गर्छु भने चाहिँ गर्छु भनेपछि त तपाईँ गर्नु त पऱ्यो नि त। त्यही भएर यसलाई पनि आइडेन्टिफाई गरेर रेस्पोन्ड चाहिँ यसरी गराउनुपर्छ। रेस्पोन्ड डिभिजन पनि को को संस्थाहरू आउँछ मैले देखिरहेको छु, संस्थाहरू धेरै आउँछ, तर संस्थाले के गर्छ भने जहाँ नजिक छ दियो गयो, फाल्यो गयो, त्यस्तो चाहिँ नहोस्। अनि त्यसको क्वालिटी चेक पनि गर्नु पऱ्यो। जनताको पैसाबाट आएको हुन्छ, त्यसको कम्बल कुनै एकदम पातुलो हुन्छ, त्यो साँच्चीकै काम लाग्छ कि लाग्दैन भनेर हामीले पनि बुझ्नुपर्ने हुन्छ। त्यसमा पनि हामीले पनि स्थानीय तहदेखि लिएर हाम्रो मन्त्रालयहरू पनि हामीले चाहिँ त्यसमा अलिक सजग हुनुपर्ने मैले जरुरत देखिरहेको छु। सो यसै सन्दर्भमा चाहिँ रिलिफको प्याकेज एउटा सेन्ट्रली पनि हामी तयार पारौँ। सेन्ट्रली पनि हामीले किन्नै पर्छ भन्ने छैन, तर गोदामहरू पहिचान गरिराखेर अहिलेदेखि नै हामीले उनीहरूसँग चाहिँ एउटा लेभलमा बार्गेनिङ गरिराखेर राख्नु सकिन्छ। र यो बार्गेनिङ गर्दाखेरि तपाईँको के हुँदो रहेछ भन्दाखेरि जब यस्तो संस्थाहरू, हामी यस्तो संस्थाहरू जाँदाखेरि चाहिँ के भन्दो रहेछ भन्दाखेरि कति पर्सेन्ट काटिदिउँ तपाईँको लागि भनेर पनि सोध्दो रहेछ है। म ब्ल्याङ्केट लिनु गएँ, मैले लगभग तपाईँको 12 लाखको सामान लिएँ। 12 लाखको सामान लिँदाखेरि त्यो संस्थामा म आफै अध्यक्ष हो त्यतिखेर, म आफै जाँदाखेरि मलाई के भन्यो भने सर कति पर्सेन्ट चाहिँ हजुरको लागि राखिदिउँ, त्यो बिल चेक कसले गर्ने? एउटा जनताले दुःख पाइरहेछ, एउटा नागरिकले दुःख पाइरहेछ, and you have some people त्यसलाई चाहिँ प्रफिट गर्नु खोजिरहेछ अर्काको दुःख अर्काको आँसुमा। हामीले त्यो कुरा मोनिटर गर्नुपर्छ। मलाई literally it's my personal experience where यो कम्बलको मान्छेले मलाई के भन्यो भने तपाईँलाई कति पर्सेन्ट राखिदिउँ भनेर भनेको मतलब त यो त प्र्याक्टिसमा रहेछ, it has been going on. कारवाही कसले गर्ने, कसरी गर्ने, एउटा यसको लागि मलाई प्लान चाहियो, यसको भेरिफिकेसन पनि चाहियो। र यो सम्बन्धित मन्त्रालयले नै अभियसली हाम्रो मन्त्रालय मातहतमा पर्दैन, this is what we have got, यसको रिपोर्ट चाहिँ हामीलाई चाहिन्छ भनेर हामीले सम्बन्धित मन्त्रालयले हामीले त्यो पनि पठाउनु पऱ्यो। कसैको आँसु बेचेर कसैले पैसा कमाउनु चाहिँ मिल्दैन। यो कुरा चाहिँ हाम्रो डिजास्टरमा सिन्स हामी रेस्पोन्ड गर्ने हुनाले चाहिँ त्यो चाहिँ फेरि हामीलाई बेइज्जत हुन्छ नि, हामीले मोनिटर राम्रोसित गर्नु सकेनौँ, रिलिफ डिस्ट्रिब्युसन राम्रोसित हेर्न सकेनौँ भन्ने हाम्रोमा क्वेसन आउँछ। त्यही भएर बरु गोदामहरू पहिचान गर्ने, त्यही अर्गनाइजेसन त्यही ठाउँहरूलाई हामीले हेर्ने, अनि उनीहरूलाई हेरिसकेपछि then कुन सिचुएसनमा कस्तो कस्तो सामग्रीहरू चाहिन्छ, हामीले कसरी एउटा इमर्जेन्सी रेस्पोन्स फन्ड रिलिफ जुन रिलिज गर्नुपर्ने छ बरु त्यसलाई रिलिज गरेर भए पनि सुरुमै बार्गेनिङ गरेर, किन हामीले तपाईँको बल्कमा लिएपछि हामीले डिस्काउन्ट पाउँछ। मैले तपाईँको त्यो 2100को कम्बल मैले लगभग तपाईँको 975 रुपियाँमा मैले किनेको, तर एकदम राम्रो कम्बल थियो, मान्नुहुन्छ नि होइन कर्सा, सबसे कम्बल राम्रो राम्रो थियो त्यतिखेर। सी सो यो लेभलको हामीले बार्गेनिङ गरेर राज्यको पैसा जोगाउनु त पऱ्यो। सो जो जानुहुन्छ त्यतिखेर चाहिँ बार्गेनिङ गरेर कुरा गर्नु पऱ्यो, न कि तपाईँलाई कति पर्सेन्ट आउँदैछ भनेर चाहिँ यस्तो चाहिँ हुनु भएन। किन म चाहिँ फेरि भेरिफाई गर्छु, फेरि म फेरि माइक्रो म्यानेजमेन्टमा जाने मान्छे हो। If in case I see any faults जहाँ हाम्रो कर्मचारीहरूले केही कुरा तलमाथि गरेको छ भने I will look through it, यसमा चाहिँ म हेर्छु हेर्छु, फेरि थाहा पनि हुन्छ, इन्फर्मेसन पनि आउँछ अहिले त होइन। त्यही भएर यस्तोमा चाहिँ हामी एकदम सजग भएर हाम्रो इज्जत नजाओस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ कर्मचारी त्यही अनुसारमा परिचालन गर्नुपर्ने हुन्छ है। एउटा रिलिफको प्याकेजहरू हामीले तयार गरौँ, जस्ट इन केस स्थानीय निकायहरूले चाहिँ रेस्पोन्ड गर्नु नसकेको खण्डमा सेन्ट्रली हामी रेस्पोन्ड गर्छौँ, सेन्ट्रल गभर्मेन्टले नै रेस्पोन्ड गर्छ।
यसमा जस्तो यो टिआरएस कन्टेनरको सिस्टम जुन छ नि, हामीलाई युएस एम्बेसीले दिएको, त्यो एकदम फ्रुटफुल हुन्छ। किनभने नन फुड आइटमहरू अहिले जस्तो एउटा टिआरएस कन्टेनरको क्षमता 100 जना व्यक्तिलाई ले चाहिँ नन फुड आइटम्सहरू जो म्यानेजमेन्ट गरेर अहिले हजुरले भनेको कुरा जस्तै, अनि हामीले पनि why not प्र्याक्टिसमा ल्याउन सक्छौँ। जहाँ हामीले गोदामघर बनाउन सक्दैनौँ छैन, त्यो ठाउँमा एउटा कन्टेनर लगेर चाहिँ हामीले प्रोन एरिया नजिक राख्यौँ भने र त्यसमा चाहिँ नन फुड आइटमहरू राख्यौँ भने त 50 जना 100 जनाको लागि चाहिँ उपयुक्त हुने ठाउँमा अलरेडी स्ट्यान्ड बाई हामीले राख्यौँ भने त त्यो सहज हुन्छ हजुर। केही ठाउँहरूमा हामीले पाइलट प्रोजेक्टहरूमा त्यो पनि स्टार्टअप गर्न सक्छौँ।
अर्को कुरा वुमेन एन्ड चिल्ड्रेनको कुरा आयो है। वुमेन एन्ड चिल्ड्रेनको कुरामा I'll tell you bitter experience that I had जाजरकोटको टाइममा। त्यतिखेर एकजना सुत्केरी महिलाले टोइलेटमा बच्चा जन्माएको थियो है, कर्छ तपाईँलाई पनि थाहा छ नि है, टोइलेटमा बच्चा जन्माएको। Can you imagine the pain that woman went through? कति गाह्रो भयो होला। देशको कन्डिसन यस्तो छ अनि मान्छेले पैसा कमाउनु परिरहेछ है। सो यसमा एकदम हाम्रो अफेक्टेड भनेको वुमेन एन्ड चिल्ड्रेन त्यतिखेर चाहिँ एकदमै गाह्रै हुन्छ। त्यसमा फेरि हामीले रिलोकेसन गर्दाखेरि हामीले यो ख्याल राख्दैनौँ कि उहाँहरूको कम्फर्टेबल कसरी हुन्छ, किनभने हाम्रो नेपाली समाजमा हाम्रो संस्कार छ, रीतिथिति छ, कतिजनाले आफ्नो एउटै परिवारको एउटै घरमा बस्नु नसक्ने, एउटै टेन्टमा बस्नु नमिल्नेहरू पनि हुन्छ। त्यो कल्चरको आइडेन्टिफिकेसन हामीले गरेका छौँ कि छैनौँ होइन, त्यसको बारेमा पनि हामीले सोच्नुपर्ने हुन्छ। हामीले सोच्छौँ कि एउटा टेन्ट दिन्छौँ, एउटा टेन्ट दिएपछि सबैजना त्यो टेन्टमा हुल्दिन्छन्, आफ्नै एकै परिवारको हो, केही फरक पर्दैन, तर फरक पर्छ कल्चरमा, गाह्रो पर्छ। त्यतिखेर चाहिँ हामीले कसरी रेस्पोन्ड गर्ने त्यसको पनि हामीलाई प्लान चाहिन्छ। वुमेन एन्ड चिल्ड्रेनलाई हामीले कसरी सेभ गर्ने त्यतिखेर। अब यसमा फेरि अब मलाई अब फेरि फेमिनिस्ट भन्ला कि के भन्ला होइन, अब केटाहरूको बारेमा, छोरा मान्छेहरूको बारेमा कुरै गर्दैन भनेर धेरै जस्तो मैले सुनि पनि रहेको हुन्छु होइन। I know हामी मेनहरू पनि के भन्छ we get affected होइन, I understand. तर भनरेबल ग्रुपहरूमा चाहिँ अलिकति त्यतिखेर चाहिँ अब एउटा सानो बच्चा बोकेको एउटा महिला चाहिँ एकदमै हामीभन्दा धेरै नै भनौँ न पीडामा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएको हिसाबले यस्तो कुरालाई पनि कन्सिडरेसनमा राखेर मान्छेको दुःखलाई सोचेर, त्यो पीडालाई आफ्नै पीडा सोचेर हामीले चाहिँ प्लानिङ्सहरू त्यही अनुसारमा कल्चरको हिसाबले नै हामीले बनाउनु पर्ने हुन्छ। कस्तो कन्डिसनमा कसरी रेस्पोन्ड गर्ने, it's very very important है। So if in case relocation कुरामा सशस्त्र हाम्रो सुरक्षा निकायहरूको ठाउँमा राखे पनि अरू हाम्रो कुनै ठाउँमा रिलोकेट गऱ्यो भने टेम्पोररी रिलोकेसनको एरियाहरूमा हुन्छ, त्यतिखेर गऱ्यो भने हामीले कसरी गर्ने भनेर यसको एउटा राम्रो हामीलाई खाका चाहिन्छ। बाँकी कुरा त्यही नै हो। Thank you very much. अनि हाम्रो यो सफ्टवेयर र एपको एउटा एमभिपी बनाऊँ, मिनिमल भायबल प्रोडक्ट एउटा बनाऊँ। त्यो मिनिमल भायबल प्रोडक्ट बनाइसकेपछि then what we do is we test it. हामीले टेस्ट गरौँ। Within 1 month, I think this product is going to get ready because we already have all the data, information already छ। सबैजनासँग कलेक्ट गर्ने, सेन्ट्रलाइज गर्ने, एउटा टिम बनाउने and we launch this. I will give you 1 month. 1 मन्थमा मलाई यो प्रोडक्ट लन्च हुनु पऱ्यो, सबै व्यवस्थापन हुनु पऱ्यो र रेस्पोन्डको लागि जतिवटा यो कुराहरू छ तपाईँको 1 विकभित्र तपाईँले एउटा तयार पार्नु होला, किन we do not have time. त्यही भएर तपाईँहरू कुन कुन सेक्टरसँग मिटिङ गर्नुहुन्छ, छुट्टै छुट्टै बसेर मिटिङ गरे पनि हुन्छ आफ्नो आफ्नो department, and this has to be ready. Next time when I come here छैन भनेर सुन्नु चाहिँ नपरोस्, किनभने नाउ मैले आफै तपाईँहरूलाई भनेको छु, कसरी गर्ने पनि भनेको छु, के के गर्ने पनि भनेर भनेको छु, निर्देशन पनि मेरो विषयमा दिएको छु। यसमा you can add, please do not think that मिनिस्टरले भनेपछि यो नै ऊ सर्वश्रेष्ठ, ऊभन्दा कोही पनि छैन भन्ने त्यस्तो नसोचौँ। It's about our people, so we have to save them. त्यही भएको हिसाबले तपाईँसँग कुनै बेटर प्लान छ भने प्लिज लिएर आउनुहोस्, त्यसमा थप्नुहोस्, गर्नुहोस्। यो हायरार्कीले मान्छेलाई बचाउने कुरामा चाहिँ यसमा चाहिँ तुलना गर्नु पर्दैन, मिल्दैन मिल्दैन। मान्छेको ज्यान भनेको तपाईँको जति जे गरे पनि तपाईँले फिर्ता ल्याउन सक्नुहुँदैन होइन। सो यसपालिको डिजास्टर केही भइहाल्यो भने it's our responsibility, हाम्रो टाउकोमा हो त्यो चाहिँ, हामीले बुझ्नुपर्छ। त्यो मान्छेको ज्यान र त्यो मान्छेको परिवारलाई केही भएको खण्डमा चाहिँ हामीले राम्रो काम नगरेर हुनसक्छ, हाम्रो लापरवाहीले हुनसक्छ। त्यसलाई ध्यान देखेर दिएर यसपालि काम गर्नुहोला। Thank you very much everyone. अनि तपाईँहरूले जसरी सहयोग गर्नुभएको छ हाम्रो कोलिडहरूले होइन, thank you so much. तपाईँहरू जसरी सपोर्ट गर्नुभएको छ नेपाल गभर्मेन्टलाई, I would like to request everyone to support this government. At the same time I understand कतिजनाको अब तपाईँको यो एक्सपिरियन्स नहोला हामीसँग काम गर्ने, हामी एउटा एकदमै फास्ट स्पिडमा हामीले काम गरिरहेको छौँ। कति हाम्रो बोली नमन पर्ला, कतिजना हाम्रो तौर तरिका मन नपर्ला, तर जति पनि यो सरकारले तपाईँले बोलेको छ, यो सरकारले कहिले पनि आफ्नो लागि बोलेको छैन, आफ्नो जनताको लागि मात्र बोलेको छ। धेरै धेरै धन्यवाद।
देखिन्छ। अर्को, विपदपछिको राहत व्यवस्थापना भन्दा पनि विपद अगाडिको चाहिँ काम गर्ने कुरामा राज्य धेरै संवेदनशील भएन भन्ने आरोप छ।
त्यो पहिलाको सरकारलाई आरोप होला, हाम्रो त रेस्पोन्ड गर्नै पाएको छैनौँ हामीले त होइन। अब पहिलाको टाइममा अस्ति जेनजी आन्दोलनको टाइममा पनि मैले रेस्पोन्ड गर्दाखेरि धेरैजनाले चाहिँ अब मेरो त्यतिखेर हैसियत छैन भन्ने धेरै क्वेसन्सहरू पनि निकालेको थियो। यो मान्छेको हैसियत के यसरी रेस्पोन्ड गर्नुमा, किन त्यो विपदको ठाउँमा गएर बसेर कुरा गरेको भन्ने क्वेसन्सहरू पनि आयो।
तर मेरो विचारमा त्यतिखेर नै रेस्पोन्ड एकदम राम्रोसित भएको थियो हाम्रो जेनजीको सरकारमा पनि। त्यतिखेर म आफै पनि बसेर त्यतिखेर हामी सबैजना मिलेर कसैलाई निर्देशन दिएको होइन नि, त्यो त हामीले नागरिकको ज्यान बचाउनलाई जोसुकैले हेल्प गर्नु सक्छ नि त। त्यसको कुरामा चाहिँ हामी यसपालि चाहिँ हामी ओपन छौँ त्यो कुरामा चाहिँ। र पहिलाको गभर्मेन्टले के गर्यो त्योसँग हामीसँग सरकार भएन, तर पहिलाको गभर्मेन्टले राम्रो काम गरेकोलाई त्यसलाई चाहिँ अब प्रोत्साहन गरेर जति पनि तपाईँको कमी कमजोरी भएको छ त्यसलाई चाहिँ फुलफिल गरेर यसपालिको गभर्मेन्टले चाहिँ हामीले सरकारले चाहिँ त्यो अनुसारमा चाहिँ निरन्तरता दिँदैछ।
मेरोबाट चाहिँ अन्तिम प्रश्न गृहमन्त्रीमा पुनः फर्किनु भएको छ, तपाईँलाई शुभकामना पनि छ।
हजुर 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 हस्, thank you.
राज्यको प्राथमिकता अब सुशासन प्रवर्धनमा, सेवा प्रवाहमा के रहन्छ?
हजुर हजुर हजुर
किनभने सबैभन्दा धेरै सेवा प्रवाह गर्ने मन्त्रालय मध्ये एउटा जिल्ला प्रशासन कार्यालय, प्रहरी, सेना, यी प्रहरी सशस्त्र सबै तपाईँको कमान्डमा हुन्छ।
हजुर हो।
नागरिकले प्रत्यक्ष अनुभूत हुने गरी सुधन गुरुङबाट पाउने चाहिँ सेवाको अनुभव के पाउँछन् राज्यले, कति दिनमा
अब यो दिनमा भन्नु कति दिनमा भन्नुभएको?
भनेको तपाईँको प्लानिङ छ
दिन गन्ती त म दिन सक्दिनँ होइन, तर म यति हजुरहरूलाई विश्वास दिलाउन चाहन्छु कि गृह मन्त्रालय चाहिँ हरेक चेलीको लागि चाहिँ माइती हो भनेर सोच्नुपर्छ। हामी हरेक नारीको लागि हामी उत्तिकै एउटा आफ्नो परिवार भएर हामी उभिन चाहन्छौँ। एट the same time हरेक नागरिकको लागि सुरक्षा पनि हामीले त्यही अनुसारमा हामीले प्लानिङ र स्ट्राटेजीहरूमा राखेको छौँ। पहिलाभन्दा अहिले प्रहरी पनि एकदम इफेक्टिभ वेमा काम गरिराख्नु भएको छ। त्यही अनुसारमा हिजो भर्खरै पनि हामीले निर्देशन दिएका छौँ कि यो नागरिकको सुरक्षामा सेवामा कुनै कमी नहोस्, यसमा बोलीचालीमा सुधार गर्नुपर्ने हुन्छ कि उहाँहरूलाई सहयोग गरेर हुन्छ कि, किनभने सेवा नै हाम्रो धर्म हो भनेर हामीले बुझ्दै गर्दाखेरि अब हाम्रो सुरक्षा निकायहरू तपाईँको नागरिकको सेवामा खट्ने हो होइन। अब क्राइम कन्ट्रोलदेखि लिएर सबै कुरामा सबै डिआइजी साहबहरूसँग हामीले हिजो भर्खर बसेर एउटा मिटिङ पनि गरेका छौँ। अनि यसमा चाहिँ हामी निर्मम रूपमा प्रस्तुत हुन्छौँ। कसैलाई गलत गर्दैमा त्यो गलत गऱ्यो भने तपाईँको यसमा आफ्नो पार्टी अर्काको पार्टी भनेर हामी हेर्दैनौँ, गलतलाई गलतै भन्छौँ र गलत गरेको हेर्नेलाई पनि हाम्रो अब सुरक्षा निकायहरूमा कतिजनाले अब त्यहाँ एउटा अफिसर लेभलबाट उहाँहरूले हेरिराख्नु भएको छ होला, तर त्यो कुरालाई चाहिँ उहाँहरूले रेस्पोन्ड राम्रोसित गर्नु सक्नु भएन भने चाहिँ हामीले त्यसमा त्यही अनुसारमा चाहिँ हामीले पोइन्ट्सहरू चाहिँ हामीले त्यही अनुसार डिडक्ट गरेर हामीले हेर्ने चाहिँ हाम्रो योजनामा छ। र यसपालिको हाम्रो सुरक्षा निकायहरूलाई पनि हामीले उहाँहरूलाई प्रोत्साहन पनि त्यही अनुसारमा गरिरहेछौँ। किनकि पहिलादेखि अब त्यो राजनीतिक दबाब, त्यो चलखेल, त्यो प्रमोसनमा तपाईँको सुटकेस बोक्ने, ब्रिफकेस बोक्ने हरेक कुराहरू हामीले सुन्दै आएको भनौँ न, किन आफ्नो प्रत्यक्ष आफूले नदेखेको हुनाले सुन्दै आएको कुरामा चाहिँ हामी अलि यसमा चाहिँ सेन्सिटिभ भएर यस्तो हुँदो रहेछ, सुनिया छ, मिडिया मार्फत हामीले देखाएको छौँ, सुनेका छौँ। यसलाई चाहिँ हामीले डिस्करेज गर्नका लागि चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ यसपालि जतिजना उहाँहरूले पर्फर्मेन्स देखाउनुहुन्छ त्यही अनुसारमा उहाँहरूको चाहिँ प्रमोसन त्यही अनुसारमा गर्ने भनेर हामीले देखिरहेको छौँ भने हिजो भर्खरै हामीले निर्देशन दिएको चाहिँ अवस्था छ। हजुर, के छ अरू?
अन्तिम एउटा प्रश्न जस्तो कि पूर्व र पश्चिम जाने राजमार्गहरू अस्तव्यस्त छ, बीपी राजमार्ग
हजुर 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 हजुर
त्यसले गर्दा यो विपदमा थप डिजास्टर ल्याउन सक्ने अवस्था देखिन्छ। त्यसलाई मध्यनजर गरेर भौतिक पूर्वाधार मन्त्रालय लगायतका समन्वय निकायसँग कसरी समन्वय गरेर अगाडि बढ्दै हुनुहुन्छ?
यस्तो गरेका छौँ हामीले। यसको लागि चाहिँ तपाईँको भौतिक पूर्वाधार मन्त्रालयसँग चाहिँ हामीले गृह मन्त्रालय मिलेर यसमा हामीले जतिवटा हाम्रो यस्तो खालको कन्डिसनमा कुनै बाढी पहिरो आइदिइहालेको खण्डमा कुनै पहिरो नै आयो भने त्यो पहिरो हटाउनुको लागि त्यसको लागि चाहिँ हामीले त्यो जसरी हाम्रो राइड सेयरिङ एपहरूले त्यहाँ डिजास्टरको के भन्छ उहाँहरूले लोकेसन हाल्ने बित्तिकै तपाईँको त्यहाँको नियरेस्टहरूलाई थाहा हुन्छ र कहाँ कहाँ राइडर्सहरू छ भनेर थाहा हुन्छ। त्यही अनुसारमा चाहिँ हामीले हाम्रो उतापट्टि लाइन मिनिस्ट्रीले चाहिँ लाइन मिनिस्ट्री त्यही अनुसार एउटा एप बनाउनु भएको छ। डोजरहरू कहाँ कहाँ छ भनेर ठ्याक्क थाहा हुन्छ र त्यो एरियामा if in case respond गर्नु पऱ्यो भने तुरुन्तै हामीले रेस्पोन्ड गर्ने हिसाबले बाटो बनाउने हिसाबले चाहिँ हामीले काम गर्नुलाई त्यो अनुसार एउटा एप डेभलप गरेका छौँ।
भनेपछि कुनै पनि नागरिकहरू अघिल्लो चोटि जस्तो घन्टौँसम्म कुनै ठाउँमा अड्केर बस्नुपर्ने बाध्यता आउँदैन यो पटक?
आउँदैन यसपालि चाहिँ, will try our best भनौँ न, धेरै ठुलो आयो भने चाहिँ गाह्रो पर्ला होइन।
मन्त्रीज्यू? अघिकोमा एउटा मन्त्रीज्यू, अघिकोमा एउटा पुरा प्रश्न, मैले तेस्रो प्रश्न छ। अघिल्लो कार्यकाल जुन चाहिँ तपाईँको रह्यो त्यसमा रहने स्पिड र अहिलेको स्पिडमा के फरक हुन्छ?
यो यहीसँग मात्र रिलेटेड कुरा गरौँ है, यहीसँग मात्र।
तपाईँलाई त्यस बेला पनि कामको अघि कुरा गरेको स्पिड गृह मन्त्रालय अन्तर्गत कस्तो रहन्छ?
हजुर
तपाईँलाई अघिल्लो पालिमा थोरै प्रतिशोध साध्यो भन्ने पनि आरोप छ, यो पटक त्यस्तो हुन्छ कि अलिक फरक पर्फर्मेन्स देखाउन खोज्दै हुनुहुन्छ? यसमा तपाईँलाई भन्न चाहनुहुन्छ यदि यसको एन्सर दिन चाहनुहुन्छ
एकदम राम्रो, यो क्वेसन एकदम राम्रो। डिजास्टरको लागि म प्रतिशोध साधेर आएको छु, त्यही भएर डिजास्टरमा त म रेस्पोन्ड एकदम राम्रोसित प्रतिशोध, पहिला जसरी डिजास्टरले हामीलाई दुःख दियो यसपालि त्यही अनुसारमा प्रतिशोध साधेर चाहिँ म डिजास्टरलाई रेस्पोन्ड गर्ने चाहिँ मेरो योजनामा आएको छ डिजास्टरमा।
डिजास्टरमा मात्रै।